मृत्युर्वैद्यति दूषणं सुगुणति त्वत्पादसंसेवना त्वां वन्दे भवभीतिभञ्जनकरीं गौरीं गिरीशप्रियां। मल्लकालमा दक्षिणबाट विवाह गरेर ल्याएकी जो कन्या हो, उनीहरूसँग आएका जो सेवकहरू हुन्, सेवकहरूले दरबारमा सेवा गरेर राजा प्रसन्न भइसकेपछि अनि तिमीहरू के चाहन्छौ त भन्दाखेरि हामीलाई पशुपतिनाथको भट्ट बनाइदिनुहोस् भन्ने हिसाबमा त्यसरी आएको छ परम्परा।
पछि उनीहरूलाई भट्ट बनाउन सुरु भएको छ।
अब भगवानको पूजा रोकेर उनीहरू चाहिँ ताला बन्द गरेर भागेछन्। भागे, साँचो खोज्दाखेरि पनि भेटिएन। 4:30 बजीसम्म सरकारले पशुपति क्षेत्र विकास कोषले अब त्यहाँ पशुपति क्षेत्र विकास कोषभित्रका जो अवयवहरू अरू क्लबहरू होलान्, अरू सङ्घ संस्थाहरू होलान्, उनीहरूले पनि त्यसमा चासो राखेर साँचो खोज्दाखेरि नभेटिएपछि अनि 4:30 बजे अब बिहान तको पूजा त रोकियो परम्परागत भट्ट र भण्डारीहरूका कारणले। भगवानको आराधना चाहिँ कुनै पनि हालतमा आराधना रोक्नु हुँदैन, यो चाहिँ ताला तोडेर भने पनि पूजा चाहिँ सञ्चालन गर्नुपर्छ भन्ने भएपछि दक्षिणद्वारमा गएर लगभग 10:30 बजेदेखि 3:30 बजेसम्म 4 बजेसम्म बसेँ। उभिया छु, बस्ने त कुरो भएन। अनि पुसको जाडो छ फेरि, मलाई त त्यत्तिकै त दिएन होला, मसँग केही पात्र त तयार भयो होला नि त। मैले जुन प्रकारको दावा गर्छु, जुन प्रकारको मैले डिग्री हासिल गरेँ, जुन प्रकारको मैले साधना पद्धति अपनाएँ, त्यस्तो कठिन मार्गबाट गुज्रेको आएको मान्छे त अहिलेसम्म पशुपतिनाथमा भट्ट त भएको छैन। उनीहरूले पनि भएन। किन भन्दाखेरि उनीहरूको योग्यता पारदर्शिता कसले हेर्ने त? भतिजालाई ल्याएर राखेको थियो, फुपूको छोरालाई ल्याएर राखेको थियो, सालीको छोरालाई ल्याएर राखेको थियो। ऊ गयो, अथाह आम्दानी हुन्छ, पैसाको कुनै हिसाब किताब छैन, कहीँ दिनु पर्दैन, कर काटिँदैन, कसैले किन खाइस् भन्दैन।
छैन, कसैले हेर्ने होइन,
अब उनीहरूको पात्रता कति भन्दाखेरि अब अहिले यहाँ ब्याचलरको कुरा गरेको छ, शास्त्री तहको कुरा गरेको छ।
बल्ल।
शास्त्री तहको कुरा त शास्त्री तह त म शास्त्रीबाट चाहिँ मैले जति अध्ययन गरेको छु त्यहाँ पुग्नलाई त 7-8 वर्ष लाग्छ। वर्षको 5-7 अरबको कारोबार हुन्छ। 5-7 अरबको कारोबारमा के हेर्नु भने 50-60 करोड रुपियाँ त्यसको भेटीघाटी दान दक्षिणा उठ्छ। अनि त्यो पैसा चाहिँ सम्पूर्ण दामासाहीमा बाँडेर खाइरहेको समूह छ जो करोडौँ रुपियाँ खाइरहेको छ। अब तलब भोलि करोडौँ दिन्छ कि दिँदैन, कति दिन्छ, 50,000 दिने हो कि 1 लाख दिने हो? उनीहरू चाहिँ त्यसमा हामीले यद्यपि पशुपति क्षेत्र विकास कोषले तपाईँहरूलाई मनज्ञ आम्दानी हुने गरी हामीले व्यवस्था गर्छौँ भन्दाखेरि उनीहरूले पत्याएनन्। नपत्याइसकेपछि अब यो जो दामासाहीमा बाँडेर खाने सिस्टम छ, यो हिसाब किताब गर्दाखेरि हामीलाई घाटा हुनसक्छ। त्यस कारणले गर्दाखेरि मन्दिरको पूजा होस् कि नहोस्, मन्दिर चलोस् कि नचलोस्, पैसा चाहिँ हामीलाई तपाईँको आउनुपर्छ भनेर 4:30 बजे अब त्यहाँ त्रिकालव्यापी पूजा हुन्छ पशुपतिनाथमा।
ए साँझमा, ओके,
होइन, त्यो के भने प्रातः, मध्याह्न, अपराह्न तीनवटा कालको स्पर्श गरेर त्यो लगभग 8 बजेदेखि 2 बजे बिचको 6 घन्टाको चाहिँ त्यहाँ पूजाको विधि चल्छ त्यहाँ हरेक दिन।
तीनचोटि हुन्छ पूजा। ए हरेक दिन।
पोडकास्ट बिनु पोखरेलका साथमा।
आत्मीयजन नमस्कार। कुलवर्ण तन्त्रमा एउटा श्लोक छ, घृणा लज्जा भयं शङ्का जुगुप्सा चैव पञ्चमी जाति कुलं शीलं चेति अष्टौ पाशाः प्रकीर्तिताः। अर्थात् मानिसलाई बाँध्ने घृणा, लज्जा, भय, शङ्का, जुगुप्सा, निन्दा, जाति, कुल नामका आठवटा बन्धन छन्। यी आठ पाश अर्थात् बन्धनमा बाँधिएको अवस्थालाई पशुवत् अवस्था भनिन्छ। अनि यस्तो अवस्थामा बाँधिएका प्राणीलाई त्यो अवस्थाबाट मुक्ति गराउने अथवा दिलाउने उनै शिवलाई पशुपति भनिन्छ। पशुपतिका पनि तीनवटा पक्ष छन्, पशु, पाश र पति। जो यो जगतको प्रपञ्चमा फसेर अविद्याको घेरामा बन्धनमा रहेर बस्छ त्यो पशु हो र त्यस्ता जीवलाई ज्ञानको माध्यम अथवा त्यो पाशको बन्धनबाट मुक्त गराउने चैतन्य शक्ति अर्थात् पति नै पशुपति हुन्। तिनै पशुपतिनाथ हाम्रा राष्ट्रिय आराध्य देव हुन्। प्राचीन हिमवत क्षेत्रका देव शिवको महिमा कालान्तरमा सिँगै भारत वर्षभरि फैलियो र आज संसारभर फैलियो र उनी सम्पूर्ण देवहरूका पनि देव महादेव भए। यही हिमवत खण्डको सभ्यताको सुरुवातकर्ता र योगका आदि गुरु पनि उनै शिव हुन्। तसर्थ शिव अनादि हुन्, अनन्त हुन्। त्यसैले शिवको बिम्ब र साम्ब या मूर्त र अमूर्त दुई रूपमा पूजा हुन्छ। मूर्त रूपमा शङ्करको नाममा र अमूर्त रूपमा शिवको रूपमा, शिवलिङ्गको रूपमा या ब्रह्माण्डीय ऊर्जाको रूपमा पूजा हुन्छ। शुक्ल यजुर्वेदमा पशुपतिको वर्णन गर्दै लेखिएको छ, ओम नम सम्भवाय च मयो भवाय च नम शङ्कराय च मयस्कराय च नव शिवाय च शिवतराय च। यसको अर्थ हुन्छ समस्त विश्व कल्याणका आधारमा भगवान शङ्करलाई नमस्कार छ, सम्पूर्ण संसारको सुखका कारक भगवान शिवलाई नमस्कार छ, स्वयं रचेको यस सृष्टिको सधैँ कल्याण गर्ने परम कल्याणकारी शिवलाई नमस्कार छ, अनि सबैका कल्याणकारीहरूमा पनि श्रेष्ठ भगवान सदा शिवलाई नमस्कार छ। तर हाम्रो समाजमा एउटा जबरजस्त भ्रम छ कि पशुपतिनाथ हिन्दूहरूका देवता हुन्। पशुपतिनाथको समग्रतालाई अध्ययन नगर्ने र सधैँ सूचना बोकेर हिँड्नेहरूले यस्तो ठान्छन्। तर पशुपतिनाथ क्षेत्रभित्र हिन्दू देवी देवताका मूर्ति र मन्दिरहरू मात्रै छैनन्। यहाँ शताब्दीौंदेखिका विहार स्तूप पनि छन्, भैरव हनुमानका मूर्ति मठ पनि छन्। किनकि परापूर्वकालदेखि नै वैदिकहरूले शिवलाई साम्ब सदा शिवका रूपमा, बौद्धहरूले अवलोकितेश्वरको रूपमा, जैनहरूले ऋषभदेवका रूपमा, सिख मष्ट बोन लगायतले थानको रूपमा पूजा गर्छन्। नाथहरूले त शिवलाई सृष्टिकै पहिलो गुरुका रूपमा मान्छन्। प्रकृति पूजक अघोरहरू पनि यहीँ भित्रै भेटिन्छन्। सबै सम्प्रदायलाई समेट्ने पशुपतिनाथ हाम्रा आराध्य देव हुन्, राष्ट्रदेव हुन्, हाम्रा कुल देवता हुन्, इष्टदेव हुन्। यस्ता सिँगै प्राणी जगतलाई पाशुपत अवस्थाबाट मुक्त गर्ने र तुरीय चेतनासम्म पुर्याउने उनै पशुपतिनाथको आराधना गर्न खासमा कहिलेदेखि सुरु भयो? मन्दिरहरू त ध्यानस्थल गर्ने ठाउँ थिए नि, तर यस्तो ठाउँमा पुजारी राख्ने र पूजा गर्ने कसरी भए र कहिलेदेखि बनाइयो? खासमा पशुपतिनाथको मूल पुजारी नै को हुने र को नहुन नपाउने भन्ने जस्ता नियमहरू कहिले बने? यस्तो नियम कसले बनायो? जस्ता शिव, शिवत्व र यस वरपरका संस्कृति परम्परामा रहेर आज हामी सम्यक संवाद गर्दैछौँ। मूर्त हुँदै अमूर्त त्यो शक्तिमा पुग्ने संवादमा आज हामीसँग हुनुहुन्छ पशुपतिनाथमा पहिलो नेपाली मूल भट्टका रूपमा नियुक्त हुनुभएको पशुपतिको पूर्व मूल भट्ट प्राध्यापक डाक्टर विष्णु दाहाल, जो 15 वर्ष भारतमा नै बसेर पढेर धेरै वर्ष खाल खालका साधनाबाट निस्कनु भएको एक साधक र प्राध्यापक पनि हुनुहुन्छ। म जानकार छु उहाँलाई सुन्न हजुरहरू एकदम आतुर हुनुहुन्छ, त्यसैले धेरै नबोली अब उहाँलाई संवादमा स्वागत गरौँ। गुरु, पशुपतिनाथ जति हाम्रो महत्त्वको विषय छ हैन, जति हामी आराध्य देव भन्छौँ, त्यति नै विशेष यस पोडकास्ट इतिहासको विशेष प्रोग्राममा, विशेष संवादमा हजुरलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार, हर हर महादेव।
हर हर महादेव, ओम नमः शिवाय। के गरी बिताउँदै हुनुहुन्छ अहिले? एक दिन हजुरको कसरी बित्छ?
म अहिले नेपाल संस्कृत विश्वविद्यालयको आङ्गिक विद्यापीठ वाल्मीकि विद्यापीठमा प्राध्यापन गर्छु। पाणिनीय व्याकरण, संस्कृत व्याकरण पढाउँछु। बिहान लगभग म 3:30 बजेसम्म उठिसक्छु।
ए,
त्यसपछि आफ्नो लगभग 3-4 घन्टाको आफ्नो नित्यकर्म चल्छ। 7 बजे आज तपाईँले बोलाउनु भएको हुनाले अलिकति मैले
छिटो छिटो गरेर आउनु,
थोरै संक्षेप गरेँ, आधा घन्टा जति।
ए
अनि 7 बजेसम्म चल्छ। त्यसपछि आफ्नो भोजनालयमा जान्छु अनि दिउँसो म क्याम्पसमा जान्छु, विद्यापीठमा विद्यार्थीहरूसँग संवाद परिचर्चा हुन्छ। त्यसपछि बचेको समय सत्सङ्ग गर्ने, धर्म, संस्कृति, इतिहास, परम्परा, रीतिरिवाज, आफ्नो देशको बारेमा चिन्तन गर्ने, पर्यावरणको बारेमा, मानवताको बारेमा चिन्तन गर्ने, त्यसै गरी समय बित्छ मेरो। समय बितेको थाहै हुँदैन।
है,
कहिले उज्यालो हुन्छ कहिले रात पर्छ भन्ने कुरा थाहै हुँदैन।
सुन्दर, खुसी भएपछि त होइन। खासमा मैले हजुरलाई यो किन सोधेको भने नि, हजुर 65 पुस गते बिर्सेँ क्यार मैले, पुस 17 गते पशुपतिनाथको नेपाली तर्फबाट पहिलो भट्ट नियुक्ति हुनुभयो होइन। त्यसपछिका दिन हजुरका कसरी बितेछन् भनेर सोध्या हो मैले। खासमा चाहिँ भट्ट नियुक्ति हुनुभयो हजुर होइन, कस्तो थियो त्यो दिन सुनाइदिनु न मलाई। कसरी यो नियुक्ति कसरी भयो, के थियो त्यो इतिहास सुनाउँ न थोरै।
अब अहिलेसम्म रहेका भट्टहरूले राजीनामा दिइसकेपछि त्यो ठाउँ खाली भयो। खाली हुने सन्दर्भमा एउटा पशुपति क्षेत्र विकास कोषले आन्तरिक रूपमा समिति बनाएर अनि त्यो समितिले विभिन्न चरणमा अन्तर्वार्ताहरू पार गरेर अनि खाली ठाउँमा भट्टहरूले राजीनामा दिएर खाली ठाउँ जो भयो त्यसमा मेरो नियुक्ति भएको हो। त्यसमा तीनजनाले अब पशुपतिनाथमा भट्टहरू चारजना भट्टहरूको त्यहाँ पूजाका लागि उनीहरू आउँछन्। अनि त्यो चारजना मध्ये चारजनाको चाहिँ हुन्छ, अब कुनै दिन तीनजना पनि हुनसक्छ, किनभने कोही मान्छे अब सकेन अथवा केही विघ्न बाधा पर्यो अथवा कहीँ जानुपर्ने भयो भनेदेखि
हरेक दिन चारजना। ए ए ओके, चाहिँ नियमित हुनुपर्छ चारजना चाहिँ, कहिले कहिले नहुन सक्छ।
चारजना चाहिँ चारजना चाहिँ हुनुपर्ने। अब एकजनाले तलमाथि पर्यो भने चाहिँ तपाईँको तिनजनाले पनि छ, तिनजनाभन्दा कम भयो भनेदेखि चाहिँ अलिकति असिलो हुन्छ काम गर्न।
ए
अनि उनीहरूले राजीनामा गरिसकेपछि खाली ठाउँमा त्यो पशुपति क्षेत्र विकास कोषले बनाएको जो आन्तरिक विशेषज्ञहरूको समिति थियो, त्यो समितिसँग अन्तर्वार्ता गरेर उनीहरूले अन्तर्वार्ता लिएर अनि अब हुन्छ भन्ने हिसाबमा म त्यहाँ गएको हो। र अहिलेसम्म के थियो,
भनेको पशुपति क्षेत्र विकास कोषले नियुक्ति गरेको हजुरलाई?
मलाई पशुपति क्षेत्र विकास कोषले नियुक्ति गरेको 2065 पुस 13 गते मलाई नियुक्ति दिएको हो।
पुस ए ओके हजुर।
14 गतेबाट त्यहाँ सिधै भित्र प्रवेश गर्न पाइँदैन, त्यसमा केही आचार संहिताहरू पालना गर्नुपर्ने हुन्छ।
ए ए ए
त्यसको शरीर शुद्धि, मनशुद्धि, इन्द्रियहरू शुद्धिका लागि गुप्तवासको चाहिँ 3 रात गुप्तवास बस्नुपर्ने हुन्छ।
ए
त्यो 3 रात 14 गते गुप्तवास बसेर अनि 14को रात, 15को रात, 16को रात, 3 रात गुप्तवास बसेपछि अनि पुस 17 गते बिहान 10:30 बजे मन्दिर प्रवेश गर्ने भनेर तिथि निर्धारण थियो। पञ्चाङ्ग अनुसार चाहिँ 10:30 बजे प्रवेश गर्ने भन्ने निर्धारण थियो। तर अनेक प्रकारका विघ्न बाधाहरूले गर्दा अब म प्रवेश गर्छु भनेर भगवानको आराधना रोकेर, स्नानहरू रोकेर 10:30 बजे चाहिँ मन्दिरको ताला लगाएर त्यहाँ परम्परागत जो भट्टहरू भण्डारीहरू छन् तिनीहरू त्यहाँबाट भागे मन्दिरबाट।
ए भनेको हजुरको नियुक्ति भयो भनेको अब आउँदै हुनुहुन्छ गुप्तवास पछि भनेपछि उहाँहरू निस्किनु भयो।
उहाँहरूले त्यो गुप्तवासपछि होइन, मन्दिर प्रवेश गर्नु अघि त्यसको एउटा रुट छ।
ए
अब एकादश रुद्रमा पशुपतिनाथ अन्तिम 10वटाहरू शिव मन्दिरहरू रुद्र परिक्रमा गरेर त्यो बागमतीमा गोदान सङ्कल्प गरेपछि
ए ए गरिसकेर ओके। कुन कुन हुन् त्यो भन्न मिल्छ?
अब त्यो धेरै छन्, त्यसमा 10वटा छन्।
10वटा।
यसपट्टि भण्डारेश्वरदेखि ताम्रेश्वरदेखि होइन, त्यो त्यसको एउटा रुट छ,
ए ए सबै त्यो रुद्रहरूलाई उयो दिएर ओके
त्यसको एउटा रुट छ। अनि भस्मेश्वर भयो, ताम्रेश्वर भयो, भण्डारेश्वर भयो होइन, त्यसको पाशुपत क्षेत्रभित्र जो अन्तर परिक्रमा हो त्यो पार गरिसकेपछि त्यहाँ जाने उनीहरूले चाहिँ अब हामी प्रवेश गर्ने भनेर अनि भगवानको पूजा रोकेर उनीहरू चाहिँ ताला बन्द गरेर भागेछन्।
भित्र ओके
भागे, साँचो खोज्दाखेरि पनि भेटिएन। 4:30 बजीसम्म सरकारले पशुपति क्षेत्र विकास कोषले अब त्यहाँ पशुपति क्षेत्र विकास कोषभित्रका जो अवयवहरू अरू क्लबहरू होलान्, अरू सङ्घ संस्थाहरू होलान्, उनीहरूले पनि त्यसमा चासो राखेर साँचो खोज्दाखेरि नभेटिएपछि अनि 4:30 बजे अब बिहान तको पूजा त रोकियो परम्परागत भट्ट र भण्डारीहरूका कारणले। भगवानको आराधना चाहिँ कुनै पनि हालतमा आराधना रोक्नु हुँदैन, यो चाहिँ ताला तोडेर भने पनि पूजा चाहिँ सञ्चालन गर्नुपर्छ भन्ने भएपछि अनि 10:30 बजे मन्दिर प्रवेश गर्नका लागि पश्चिमद्वारबाट प्रवेश गर्ने भनेर भनेको, त्यहाँ जाँदाखेरि बन्द भयो।
तालै बन्द पर्यो। ताला बन्द।
त्यसपछि म दक्षिणद्वारमा गएर लगभग लगभग 10:30 बजेदेखि 3:30 बजेसम्म 4 बजेसम्म बसेँ। उभिया छु, बस्ने त कुरो भएन। अनि पुसको जाडो छ फेरि होइन। अनि 4:30 बजे मन्दिर चाहिँ खुलेपछि अनि म भित्र प्रवेश गरेको।
ए
भनेपछि अब अनेक प्रकारका विघ्न बाधाहरू, किनभने त्यहाँ दुई तिनवटा कारण, एउटा वेदको वैदिक शाखाहरूको अन्तर पर्ने भयो, त्यसको अध्ययन अनुसन्धान गर्ने, त्यो उनीहरूले जुन परम्परा अनुसार चलिरहेका त्यसमा चाहिँ अलिकति अर्को शाखा पनि त्यसमा प्रवेश गर्ने भयो भन्ने हिसाबमा एउटा त्यो। दोस्रो चाहिँ पूजा यहीँको मान्छेले वास्तवमा हिमवत खण्डभित्रका जो विद्वानहरू छन्, यहाँको जो इतिहास छ, शास्त्रीय मर्यादा छ, यहाँको जो परम्परा छ, यहाँको एउटा शिवशक्तिको जो एउटा उपासकहरूको यो जो क्षेत्र छ, उनीहरूको आफ्नो विवेक छ, चिन्तन छ, सांस्कृतिक मर्यादा छ।
उपासकहरूको क्षेत्रै भयो होइन? हो नि, हो।
ती मानिसहरू चाहिँ पशुपतिनाथभित्र नपसुन् भनेर चाहिँ एउटा ठुलो विघ्न बाधा सिर्जना गरियो। तैपनि अब ईश्वरले चाहिसकेपछि त मानिसले विघ्न बाधा सिर्जना गरेर नहुने रहेछ, किनभने त्यो मेरो चाहनाले, मेरो इच्छाले, मेरो भावनाले मात्रै म त्यहाँ गएको त होइन।
मात्रै हुने कुरा त थिएन त्यो, एकदमै
त्यसमा मेरो बाल्यकालदेखिको साधना, चिन्तन, मनन, अध्ययन, अनुसन्धान, मैले आर्जन गरेको संस्कार, मेरो कुल परम्पराले मलाई दिएको संस्कार, त्यसको पनि योगदान थियो होला र ईश्वरले पनि यसमा सहभागिताको हिसाबले मलाई अब चुनियो होला।
हो नि।
त्यस हिसाबमा म त्यहाँभित्र प्रवेश गरेको। अब मेरो आफ्नो व्यक्तिगत त अब धेरै मान्छेहरू साधकहरू भेटिन्छन्, तर आफ्नो व्यक्तिगत साधनाको आफ्नो ठाउँमा रहन्छ। त्यसका साथसाथै तपाईँको एउटा राष्ट्रिय, अन्तर्राष्ट्रिय सनातन सांस्कृतिक विचारधाराको वैश्विक केन्द्र, विश्व सम्पदामा सूचीमा सूचीकृत पाशुपत क्षेत्रमा जानु, त्यहाँ आफूले आर्जन गरेको ज्ञानलाई प्रयोग गर्नु, आफूले जानेको विधि विधानलाई प्रयोग गर्नु, पूजा आराधना गर्नु भनेको त्यो चान्चुने कुरा होइन। त्यो हजारौँ वर्षदेखि साधक साधिकाहरूको शिवशक्तिको एउटा पावन भूमि भएको हुनाले त्यहाँ गएर एकछिन बस्न पाउनु अनि त्यहाँ आफ्नो भावनालाई प्रकट गर्न पाउनु ठुलो महत्त्वको कुरा हो। त्यो मलाई अवसर जुर्यो भनौँ न।
त्यही त, पहिला 3 दिनको गुप्तवास, पछिको 7 दिन कसरी बिते? त्यो 7 दिनको व्याख्या गरिदिनु न।
अब त्यो ठ्याक्कै व्याख्या गरेर हुबहु अहिले, किनभने कति विषयहरू शब्दातीत हुन्छन्।
त भन्न सकिँदैन र पनि। हो नि,
अब वेदले पनि जब ब्रह्माण्डको मूल शक्तिको बारेमा चर्चा परिचर्चा हुन थालेपछि उसले पनि नेति नेति भनेको छ। यसरी भन्दा पनि भएन, यसरी भन्दा पनि भएन, यसरी भन्दा पनि भएन, भन्दा जसरी भन्दा पनि बाँकी नै रहने त्यस्तो विषय हो त्यो।
हो नि,
अब मैले अहिले ठ्याक्कै त्यो सम्पूर्ण चिज चाहिँ भन्न सक्ने अवस्था त रहन्न होला, मैले भनेको पनि कति बाँकी नै रहन्छ, मैले एउटा यसो स्पर्श मात्रै गर्ने हुनसक्छ।
हो नि।
अब 65 साल पुस 17 गते मन्दिर प्रवेश गरेँ। अब बिहानदेखिको जो 4 जनाको हुन्छ, फेरि त्यसका त्यो तिनीहरूको भट्टहरूको सहयोगीहरूलाई भण्डारीहरू त्यसमा हुन्छन्। अब भट्ट र भण्डारीको बिचमा चाहिँ के हुन्छ भने अब यो विशेष गरेर पश्चिमद्वारबाट सद्योजात जो भगवान शङ्करको पाशुपत रूपहरूमध्ये एउटा हो। त्यसमा पश्चिम द्वारबाट तीर्थयात्रीहरूको जो दर्शन गर्न भनेर त्यहाँ जान्छन्, उनीहरूको र त्यो नन्दीको बिचको जो मिडिएटर हो, त्यो मध्यस्थ हो, सम्पर्क सूत्र हो, त्यो चाहिँ भण्डारी हुन्छ। उनीहरू माला, फुल, चन्दन प्रसादहरू, त्यसको पूजाका उपकरणहरूको संयोजन गर्ने काम उनीहरूले गर्छन्। अनि अब भण्डारीहरू पनि म प्रवेश गरिसकेपछि भण्डारीहरू पनि त्यहाँ प्रवेश गएनन्
ए, उनीहरूले पनि असहयोग गरेको
उनीहरूले पनि असहयोग गरे। अब उनीहरूले असहयोग गर्नुका पछाडि चाहिँ आर्थिक कारण के छ भने अब राष्ट्रदेव भगवान श्री पशुपतिनाथ भनेर हामीले भन्छौँ। यो राष्ट्रदेव मात्रै होइन, सनातन धर्म र सनातन सांस्कृतिक आस्थाको वैश्विक केन्द्र भएको हुनाले यो सनातन संसारभरिका सनातन धर्मावलम्बीहरूको पाशुपत सम्प्रदायको त मूल केन्द्रै भइहाल्यो।
भइहाल्यो।
त्यसका साथसाथै शिव संस्कृतिलाई अँगाल्ने, त्यसलाई स्वीकार्ने, त्यसलाई बुझ्न प्रयत्न गर्ने जो जनमानसको पनि छ,
सबैको भयो नि, बौद्धहरूले अवलोकितेश्वरको रूपमा होइन, जैनहरूले ऋषभदेवको रूपमा, मष्ट बोन सबका थानको रूपमा सबैको छ नि होइन।
सबै छ। अब मूल चाहिँ त्यसको विधि विधान चाहिँ को हुन्छ भन्ने भन्नुहुन्छ। अब त्यो एउटा पाशुपत क्षेत्र चाहिँ त्यसको सम्पूर्ण धर्मावलम्बीहरूको त्यो एउटा केन्द्र हो।
सनातनीहरू भए।
अब त्यसभित्र पनि त धेरै मन्दिरहरू छन् होइन, पाशुपत क्षेत्रभित्र पनि धेरै मन्दिरहरू छन् होइन।
हो त, हो नि, हो नि, हनुमानकै मूर्ति छ अगाडि रामको भए पनि।
त्यो जो साधक आउँछ आफ्नो परम्परा अनुसार जो दीक्षित हुन्छ, त्यो दीक्षित भएको एक फेर चाहिँ कुनै पनि धर्मलाई अवलम्बन गर्ने भए पनि त्यो पाशुपत क्षेत्रभित्र चाहिँ आएर केही समय बसेर नै गएको हुन्छ मान्छे। किनभने त्यो शिव शक्ति संस्कृतिको चाहिँ मूल केन्द्र भए पनि तर त्यसमा चाहिँ त्यो शक्ति त सबैलाई चाहिएको छ, शिव त सबैलाई चाहिएको छ।
हो नि, हो नि।
त्यही भएर अरू जो धर्मावलम्बीहरू छन्, अरू जो पन्थ सम्प्रदायका मान्छेहरू छन्, उनीहरू पनि त्यहाँ आउँछन्, त्यहाँ बस्छन्, आफ्नो साधना गर्छन्। अनि त्यसपछि आफ्नो उद्देश्य पूर्ति भइसकेपछि, केही विशिष्ट अनुभवहरू हासिल गरिसकेपछि उनीहरू आफ्नो गन्तव्यमा लाग्छन्। त्यो सबैको छ। त त्यसमा अब बेलुका 4:30 बजे अब त्यहाँ त्रिकालव्यापी पूजा हुन्छ पशुपतिनाथमा।
ए साँझमा, ओके,
होइन, त्यो के भने प्रातः, मध्याह्न, अपराह्न तीनवटा कालको स्पर्श गरेर त्यो लगभग 8 बजेदेखि 2 बजे बिचको 6 घन्टाको चाहिँ त्यहाँ पूजाको विधि चल्छ त्यहाँ हरेक दिन।
3 चोटि हुन्छ पूजा। ए ए हरेक दिन है?
बिहान 8, 8:30 बजेदेखि 2, 2:30 बजेसम्म त्यसको चल्छ। र त्यो अरू संसारका अरू मन्दिरहरूको भन्दा, अरू उपासना स्थलहरूको केन्द्रहरूको भन्दा यसको चाहिँ एउटा छुट्टै प्रकारले अहिलेसम्म स्वीकार गर्दै आएको छ, मानिँदै आएको छ।
ए
र त्यही अनुसार गर्नुपर्छ भन्ने चाहिँ एउटा अब राजाज्ञाको पनि हुनसक्छ होइन। प्राचीन समयमा अब यो अहिले त अहिले तत्काल चलेको विषय त होइन, यो अलि लामै समय अगाडिदेखि चलेको। अनि त्यो बेलुका अब गइयो, गएपछि सबै काम त एकै दिनमा एउटा व्यक्तिले
सम्भव हुने कुरा पनि भएन।
सम्भव हुने कुरा भएन। तर त्यसको लागि पनि अब कति सम्भव छ, विधि धेरै फराकिलो, धेरै लामो प्रक्रिया, धेरै लामो उपकरणहरूको होइन, ठुला ठुला व्यापक साधन स्रोतहरूको प्रयोग गरेर पनि भगवानको आराधना हुन्छ।
हो,
र संक्षेपमा होइन, विराटदेखि होइन सूक्ष्मसम्म चाहिँ त्यसका विधिहरू छन्।
साधारण पनि हुन्छ होइन,
अब मैले आफूले जति सम्भव छ त्यति चाहिँ 4:30 बजेदेखि 8 बजेसम्म मैले पहिलो दिनको काम चाहिँ त्यहाँ सकेको। अब त्यसमा त्यसको बिहानको जो स्नान हो, बिहानको जो आरती हो, पूजा हो, महाविद्याको पूजा हो, त्यो त अब विघ्न बाधा भइ नै हाल्यो।
भयो।
अब दोस्रो दिन चाहिँ एउटा ठुलो चुनौती आयो। के चुनौती आयो भने मन्दिर त बिहान भगवान आराध्य भगवान श्री पशुपतिनाथका चारवटा द्वार छन्। चारवटा द्वारमध्ये पश्चिम द्वार जो छ त्यो पश्चिम द्वार चाहिँ बिहान 4 4:15 बजे खुल्छ, खोल्नुपर्छ त्यसलाई, किनभने त्यहाँ जो सामान्य तीर्थयात्रीहरू छन् जो तत्काल फल प्राप्त गर्नको निम्ति चाहिँ पाशुपत क्षेत्रको परिक्रमा र दर्शन गर्नु भनेर जान्छन्, त्यो चाहिँ सद्योजातबाट सिद्धि हुन्छ, तत्काल फल मिल्छ भने। सद्योजातको दर्शन गरिसकेपछि आकाङ्क्षाहरू चाहिँ तत्काल, अब उसको भावना कस्तो छ अब त्यो त त्यो व्यक्तिको भावना त्यसको नि भयो होइन, तर जति अंशमा कति अंशमा हुन्छ भन्ने चाहिँ अब त्यो चाहिँ धेरै अब होइन, तर केही न केही अंशमा भए पनि उसको चाहिँ भावना पूर्ति हुने भएको हुनाले बिहान 4 बजे मन्दिर खोल्नुपर्छ।
उसको कुरा भयो। स्वयंमा भर पर्यो।
अब बिहान मन्दिर खोलिसकेपछि त त्यहाँ अहिलेसम्म काम गरेका जो द्रविड भट्टहरू हुन् उनीहरूभित्र नजाने, त्यसपछि यहाँका जो रैथाने उनीहरूको सेवा सहयोग गर्नको निम्ति बसेका जो नेवार राजभण्डारीहरू छन् उनीहरू पनि नजानी। अब एकजना नेपाली भट्टभित्र प्रवेश गरेको छ अनि मन्दिरको ढोका नखुल्ने, पूजा नहुने भयो भनेदेखि त अब त्यो एउटा दोष पनि लाग्छ, फेरि आक्षेप पनि लाग्छ, दोष पनि लाग्छ,
हो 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 हो, पूजा भएन भन्ने भए, खुलेन भन्ने हुन्छ, पाएनन्।
पूजा भएन, द्वार खुलेन, तीर्थयात्रीहरूले दर्शन गर्न पाएनन् भन्ने हुन्छ, धेरै टाढा टाढा।
कहाँ कहाँबाट आएका हुन्छन् होइन?
अनि कसरी गर्ने त त्यसलाई भन्दाखेरि बिहान मलाई चाहिँ अब बेलुका 8 बजेपछि पशुपति क्षेत्र विकास कोषसँग परामर्श गर्दाखेरि के गर्ने त गुरु, अब भट्टको त 8 बजीदेखिको पालो हुन्छ, 8:30 बजीदेखि 8 बजीदेखि, त्यसपछि अब बिहान त भण्डारीहरूले ढोका खोल्छन्, भण्डारीहरू मन्दिर प्रवेश नगर्ने भए अब के हुन्छ त भन्दाखेरि मैले भने पुसको जाडो छ, बिहान त अब 2-3 घन्टा त सुतियो होइन, अब 8 बजे त त्यहाँ पुगियो, त्यसपछि अब फलाहार, सामान्य फलाहार गर्ने, 11 दिन बस्दाखेरि हामीले त्यहाँ खानपिन चाहिँ गरेनौँ पासभित्र बस्दाखेरि।
ए ए
अनि अब के गर्ने त भन्दाखेरि लगभग त्यहाँ परामर्श गर्दाखेरि 10-11 बजीको, अनि केही अनुभूतिहरू पनि फेरि सङ्ग्रह गर्नुपर्ने हुन्छ, किनभने अब पढ्ने लेख्ने अभ्यास भएको मान्छे अब एउटा शताब्दीौँ पछि एउटा विशिष्ट अवसर आएछ, नयाँ अनुभूति हुँदैछ, आफूले आर्जन गरेको विद्याको प्रयोग गर्ने ठाउँमा पुगिएको छ भने के अनुभूतिहरू पनि अब लिखत पनि राख्न पर्यो भन्ने हिसाबमा लगभग 12-1 बजीसम्म त्यत्तिकै चल्यो।
ए ए हो नि, हो नि।
1 बजे सुत्यो, 3 बजे त उठिहाल्यो, 2 घन्टामा त। अनि 3 बजे उठेपछि अब स्नान भयो, आफ्नो जो नित्य कर्म भयो त्यो गरेपछि 4, 4:15 बजे मैले मन्दिर प्रवेश गरेँ
बिहानको।
बिहान।
ओके।
गरिसकेपछि अब एक्लै छु म। अर्को बासुकीनाथमा पछाडि त्यहाँ उत्तर पूर्वमा एउटा बासुकीनाथ मन्दिर भन्ने छ पशुपतिनाथ अगाडि, अनि त्यहाँ पनि भट्ट नै हुन्छ पुजारी।
ए ए ए
त्यहाँ चाहिँ त्यो नागको मन्दिर हो,
ए
भगवान् पशुपतिनाथको जो अलङ्कार हुन्छ होइन, अनि त्यो नागको मन्दिर हो।
हो हो
अब त्यहाँ विघ्न बाधा नआओस्, उनीहरूले जो एउटा नेपालीलाई मन्दिर प्रवेश गर्न नदिने भनेर जो अनेक प्रकारका उपायहरूको रचना गरेका छन्, त्यो रचना चाहिँ विफल होस् भन्नको निम्ति मैले आफ्नो सहयोगीको रूपमा एकजना बासुकीनाथमा चाहिँ भट्टको व्यवस्था गर्नुपर्छ भन्ने हिसाबमा उनले पनि राजीनामा दिएका थिए होइन। त्यहाँ चाहिँ हामी 3जना व्यवस्था भएको थियो, 3जनामा एकजनाले चाहिँ अन्तिम समयमा उनले छोडे, 2जना मध्ये एकजना चाहिँ बासुकीनाथमा राखेको थियो।
ए
त त्यहाँ किनभने नाग भैरव यिनीहरूले चाहिँ विघ्न बाधा सृजना गरे भनेर भनेदेखि फेरि त्यसले चाहिँ धेरै त्यति सहज हुँदैन काममा है।
सहज हुँदैन काम गर्नलाई। ओके।
अनि भैरवको त त्यति समस्या थिएन त्यहाँ, किनभने त्यसको फेरि चाहिँ एउटा समय समयमा त्यसको अलग विधि विधान हुन्छ, तर नित्य चाहिँ फेरि किनभने त्यो नागको चाहिँ नित्य पूजा हुन्छ, त्यो त्यहाँ व्यवस्था गरेको थियो।
ए
त्यसपछि बिहान 4:30 बजे माने 4:15, 4:15 बजे मन्दिर प्रवेश गरिसकेपछि बेलुकासम्म म 7:30 बजे मन्दिरबाट निक्लेँ। भनेपछि अब 14-15 घन्टा मन्दिरमा, जाडोको बेला छ होइन।
बिताउनु भयो। ओके।
तर त्यो एउटा अद्भुत अवसर, एउटा मैले अलौकिक त्यो अनुभूतिहरू त्यसबाट मैले सँगालेको छु, अनुभव गरेको छु। मैले यहाँलाई
भनेको हरेक दिनै त्यति नै समय बिताउनु भयो, पूजा सम्पन्न गरेर निस्कनु भयो।
अब बिहान 4 बजेदेखि बेलुका 7:30 बजेसम्म चाहिँ म 3 दिन त्यसरी मेरो चल्यो, 18, 19, 20। अनि 20 गते बेलुका चाहिँ मलाई केही अलिकति असहज जस्तो भयो। किन असहज जस्तो भयो भने अब त्यो त सबै मान्छेहरूसँग चाहिँ सम्पर्क गर्नुपर्ने हुन्छ, किनभने तीर्थयात्रीहरू त अनेक प्रकारका हुन्छन् नि त। उनीहरूको भावभङ्गिमाहरू, उनीहरूको संस्कारहरू, विचारहरू कुन उद्देश्यका लागि फेरि पाशुपत क्षेत्रमा आएछन् होइन।
अच्छा,
त्यो सबै चाहिँ अब भट्टको त एउटा आचार संहिता, उसको सूचिता, सबैसँग स्पर्श गर्ने होइन, सबैको फुलपाती लिने, सबैसँग चाहिँ अब उसको चन्दन टीका गर्ने भट्टले भन्दाखेरि चाहिँ त्यो अलिकति समय पनि भित्र जो गर्नुपर्ने हो त्यो भित्र गर्नुपर्ने विषय, भगवानको आराधनामा समय बिताउनु पर्ने जो समय हो, दिनुपर्ने जो समय हो, त्यो चाहिँ अलिकति यतापट्टि तीर्थयात्रीहरूसँग पनि सम्पर्क हुने भयो। त्यस कारणले गर्दाखेरि मैले पशुपति क्षेत्र विकास कोषलाई भने अब तपाईँहरूले यदि भण्डारीहरू आउँदैनन्, परम्परागत नेवार भण्डारीहरू आउँदैनन् भने भट्टको सहयोगका लागि तपाईँहरूले एक दुईजना मान्छेको व्यवस्था गर्नु पऱ्यो कि जस कारणले गर्दाखेरि भित्र चाहिँ जो पश्चिमद्वारबाट भगवानको दर्शन गर्न भनेर चाहिँ जो लाइन लाएर आउँछन् उनीहरूलाई चाहिँ तपाईँको चन्दन प्रसाद चाहिँ उनीहरू मार्फत वितरण गर्ने।
प्रवेश गर्न खोज्नेहरू।
किनभने म त अब भित्र गर्भगृहमा आफ्नो होइन नित्य जो पूजामा संलग्न हुने कि अब यहाँ तीर्थयात्रीहरूलाई चन्दन प्रसाद दिँदैमा समय बिताउने, अब यतापट्टि समय बितेपछि त भित्रको काम त हुँदैन।
हो हो हो, नित्य कर्ममा हुनुहुन्छ।
अब भित्रको काम नभइसकेपछि उसै त नेपालीले गर्न सकेका छैन। अब अनेक प्रकारका होइन राजनीतिक, त्यसपछि अब मिडियाबाजी भइरहेछ, समूहहरू चाहिँ हुलदङ्गा गरिरहेछन्, त्यसलाई कसरी छिन्नभिन्न गराउने भनेर। अनि त्यसपछि अब म पनि सबै बहिर्मुखी हुँदाखेरि त त्यो त अन्तर्मुखी कर्म हो फेरि होइन। अनि त्यो बहिर्मुखी हुँदाखेरि त फेरि यतापट्टिमा विघ्न आउँछ भनेर मैले पशुपति क्षेत्र विकास गर्न भने तपाईँहरूले भण्डारीको व्यवस्था चाहिँ गरिदिनुहोस् भनेर चाहिँ उहाँहरूले दुईजना त्यो
राखिदिनु भयो।
पशुपतिनाथ, श्री पशुपतिनाथ मन्दिरमा जो पानी बोक्ने ब्राह्मणहरू थिए ती ब्राह्मणहरूमध्येबाट उहाँहरूले दुईजना व्यवस्था गरिदिनु। गरिसकेपछि अनि समय अलिकति, किनभने अब यहाँ त त्यो अभिचार क्रियाहरू पनि प्रशस्त मात्रामा भइरहेका छन् भन्ने सुनिन्छ। किनभने अब हामी दुईजना जाने भनेर भनेको एकजनालाई त त्यो तत्कालै त्यसको प्रभाव परेर उनी चाहिँ नजाने भइसकेपछि अब पुसको जाडो छ एउटा, त्यो प्रकृतिको पनि त्यति अनुकूल छैन होइन, किनभने अचानक भयो नि त, नित्य अभ्यास भइरहेको त हो।
वातावरण छैन। ओके।
अब त्यसको तैपनि आफ्नो साधनाको माध्यमबाट त्यो चिज चाहिँ आफूले पचाएको हुनाले आफूलाई त्यति असर त गरेन। तैपनि अब फेरि सरकारले पशुपति क्षेत्र विकास कोषले त बुझ्ने भयो भने एकजना मान्छे छ, उसलाई पनि यदि केही भइहाल्यो भने त यो त सबै विघ्न बाधा त तपाईँको छिन्नभिन्न हुन्छ फेरि यो सबै विधि प्रक्रियाहरू भनेपछि। अनि दुईजना भट्टहरू राखेपछि 20 गते 18, 19, 20, 21 गतेपछि चाहिँ अलिकति समयमा बिहान 4 बजे 4:15 बजे मन्दिर प्रवेश गर्ने जो समय हो त्यसमा अलिकति अन्तर आयो है। अब त्यहाँ पशुपतिनाथका मूल जो हो त्यो चाहिँ देखिने चाहिँ चारवटा भयो, चारवटा द्वारबाट,
ओके।
अनि नदेखिने चाहिँ दुईटा छन् फेरि, एउटा माथि र एउटा तलतिर है।
ए माथिबाट। ओके।
अब त्यो चारवटा त सबैले देख्छन्, त्यो माथि र तल चाहिँ गुप्त हुन्छ, त्यो सबैले देख्दैनन् है।
चार ढोका चार दिशा।
अनि अब पश्चिम सद्योजात भयो, दक्षिण अघोर भयो, पूर्व तत्पुरुष भयो, उत्तर वामदेव भयो।
अनि ती चारवटा चाहिँ देखिन्छ चारवटा द्वारबाट। अनि माथि जो ईशान कोण हो, ईशान भनेर भन्छ ऊर्ध्व, अनि तल चाहिँ कालाग्निरुद्र, त्यो चाहिँ देखिँदैन, त्यसको पूजा पनि हुन्छ। त्यो छवटा शिरको पूजा गर्ने, छवटा रूपमा भगवानको पूजा गर्ने, अनि त्यसपछि त्यसको एउटा महाविद्याको पनि त्यहाँ पूजा हुन्छ। किनभने त्यहाँ शिवशक्तिलाई चाहिँ सामञ्जस्य गरेर पशुपतिनाथको पूजा हुन्छ कि शिवको मात्रै पूजा हुँदैन, शक्तिको पनि पूजा हुन्छ, देवीको पनि पूजा हुन्छ, देवीको पनि पूजा हुन्छ।
शक्तिको पनि साथैमा राखेर। पहिला देवीको पूजा भएर अनि बल्ल
होइन, पहिला शिवको पूजा हुन्छ, शिवको पूजा भइसकेपछि अनि श्रृङ्गार हुन्छ होइन, श्रृङ्गार भइसकेपछि अनि त्यसपछि शक्तिको पनि त्यहाँ पूजा हुन्छ।
हुन्छ हुन्छ। ओके। ए ए
त्यो चाहिँ त्यो अर्धनारीश्वर सिद्धान्त भनेर पनि त्यहाँ कतिपयले भन्छन्, तर त्यो चाहिँ केवल शिवको मात्र नभएर शक्ति पनि आराधना हुन्छ पशुपतिनाथमा।
ओके। त्यही त, अब 23 गतेसम्म यसरी रहनुभयो, अनि किन कसरी निस्किनु भयो त, किन निस्किनु भयो, निस्किनु परेको कारण के भयो?
अब यस्तो भयो, त्यहाँ के थियो भन्दाखेरि विक्रम सम्वत 1804 देखि चाहिँ त्यसको सूची छ। अब मल्लकाल भनौँ न, मल्लकालमा मल्ल राजाहरूले उनीहरूको जो वैवाहिक सम्बन्ध थियो त्यो चाहिँ दक्षिण भारत कर्नाटक वंशीय जो राजपरिवार खानदान हो उनीहरूसँग चाहिँ यिनीहरूको वैवाहिक सम्बन्ध पनि देखिन्थ्यो।
पशुपतिमा भट्टहरू ए ओके हजुर। सम्बन्ध थियो। ओके।
अब कहिले कसैको कहिले कसैको होइन, कसैको काशी नरेशसँग पनि भएको छ होइन, त्यो विभिन्न भूगोलहरूसँग, किनभने विवाह पनि समान अवस्थामा हुन्छ।
ओहो,
राजाले अब जनताको छोरी त बिहा गर्दैन, राजाकै छोरी बिहा राजै चाहियो होइन, त्यही संस्कार त्यही अनुसार चाहिँ हुर्केको।
राजै चाहियो।
अनि उनीहरूले उताबाट बिहा गरेर ल्याइसकेपछि अब राजाले आफ्नो कन्यालाई अर्को देशमा विवाह गरेर दिइसकेपछि उसले त त्यो राजमाता जो बन्ने हो, पहिला युवराज्ञी अब युवराजको बिहा हुने होला, अनि पछि त अब राजमाता बन्ने हो, त्यसमा चाहिँ उनले सबै सेवकहरू पनि त्यहाँ पठाएको हुन्छ।
ए
अब अहिले पनि त्यस्तो त देखिँदैन, तर अलि अगाडि चाहिँ त्यस्तो देखिन्थ्यो। किनभने जसरी दास प्रथाको समयमा होइन, अनि त्यस्तो देखिन्थ्यो। पछि पनि त्यो राजाले बिहा गरेर दिइसकेपछि भण्डारीहरू सँगै पठाउने, सेविकाहरू सेवकहरू उसलाई त चाहियो नि त होइन।
ए ए हो हो
जस्तै अहिले हामीले बिहा गर्दाखेरि गरदुवा दिएर पठाउँछ नि, गरदुवा खाटहरू होइन,
हो हो, हाम्रो पनि अझै पनि होइन सामानहरू बोकाएर पठाउने चलन छ।
जाने बित्तिकै चाहिँ उसलाई सामान खोज्न नपरोस्, आफूले लिएर तत्काल, किनभने परिवारसँग त घुलमिल हुन त केही समय लाग्छ होइन। परिवारसँग घुलमिलेर आत्मीय सम्बन्ध कायम नहुन्जेलसम्मका लागि माइतीबाट दिएको सामानहरू चाहिँ प्रयोग गर्ने पठाउँदै पठाउँदै उनीहरू आए, अनि भण्डारीहरू अब प्रयोग हुन थाले।
भनेको त्यसरी भण्डारीहरू पनि पठाउँथे। ओके।
त्यसपछि दरबारमा खाना अब प्रत्येक भूगोलको आफ्नो आफ्नो हुन्छ फेरि। अनि राजा खुसी भइसकेपछि अनि के चाहन्छौ त तिमीहरू भन्दाखेरि हामीलाई चाहिँ पशुपतिनाथको भट्ट बनाइदिनुहोस् भन्ने हिसाबमा
उताबाट आएका मान्छेलाई
मल्लकालमा दक्षिणबाट विवाह गरेर ल्याएकी जो कन्या हो उनीहरूसँग आएका जो सेवकहरू हुन्, सेवकहरूले दरबारमा सेवा गरेर राजा प्रसन्न भइसकेपछि अनि तिमीहरू के चाहन्छौ त भन्दाखेरि हामीलाई पशुपतिनाथको भट्ट बनाइदिनुहोस् भन्ने हिसाबमा त्यसरी आएको छ परम्परा।
पछि उनीहरूलाई भट्ट बनाउन सुरु भएको छ।
त्यो विशेषज्ञ भएर अब यसमा अलिकति तर्क वितर्क पनि छ फेरि होइन, के कसरी भन्ने छ, तर मूल विषय चाहिँ तपाईँको उनीहरूले विशेषज्ञ पशुपतिनाथकै पूजाका लागि मानिसहरू ल्याइएको भन्दा पनि त्यो एउटा घटना विशेष परिस्थिति विशेषका कारणले गर्दाखेरि सन्यासीहरू पशुपतिनाथको पूजा गर्थे। त्यो सन्यासीहरूले पूजा गर्ने परम्परा अलिकति टुट्यो। टुटिसकेपछि व्यक्ति चाहियो। अब यहाँको मान्छेलाई भट्ट बनाउँदाखेरि राजाले अब ढोक्नुपर्ने भयो गुरुलाई,
ए अनि जोसुकैलाई ढोग्न नसक्ने, अनि उताका ब्राह्मण भए
ढोक्न नसक्ने। ढोक्दा त केही भएन, किनभने आफ्नो त्यो गुरु भने त गुरु नै हो फेरि, तर उसले अब यहाँको मान्छेलाई किन गुरु मान्ने?
हो।
यो देशको सबभन्दा ठुलो त फेरि त राजाभन्दा ठुलो त यहाँको गुरु भयो नि त।
मै हो।
त्यो यहाँको मान्छेलाई किन गुरु मान्ने भने उसलाई नि सजिलो हुने भयो होइन, नागरिकहरूभन्दा त म सबभन्दा ठुलो हो भन्ने भयो। उसले त्यसै गरी परम्परा बसाल्यो। हुँदै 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 आएपछि त्यो अब एउटा बस्यो। अनि अर्कोले आउँदाखेरि आफ्नो परिवारकै सदस्यहरू भान्जोलाई ल्यायो होला, सालीको छोरालाई ल्यायो होला, फुपूको छोरालाई ल्यायो होला होइन, अनि आफ्नो छोरालाई ल्यायो होला, भतिजोलाई ल्यायो होला। त्यसरी चाहिँ त्यो परम्परा बस्दै गयो।
रह्यो।
अनि समय समयमा कसैले परिवर्तन गर्न चाहे भने उनीहरूले चाहिँ अब विभिन्न प्रकारका त्यसमा विघ्न बाधाहरू सृजना गर्ने, अनि एउटा धर्मभीरुहरूलाई चाहिँ जो एउटा डर त्रास देखाइन्छ नि होइन, अन्धभक्तहरूलाई जो डर त्रास देखाइन्छ नि त्यो चाहिँ देखाइदिने।
चिजहरू खडा गरे।
देखाइदिइसकेपछि अनि अब अरूले चाहिँ परिवर्तन गर्न नचाहने, त्यस्तो हुँदाहुँदै त्यो परम्परा आयो। अनि वास्तवमा उनीहरूले राजीनामा दिइसकेपछि अब खाली ठाउँमा चाहिँ यदि नेपालमै मान्छे पाइन्छ भने यहीँ भित्रबाट लिएर जाने, उताबाट चाहिँ भट्ट लिन भनेर अब भारत चाहिँ नजाउने त भन्ने कुरा आयो। यद्यपि अब विश्व सम्पदा सूचीमा सूचीकृत सनातन धर्मावलम्बीहरूको सांस्कृतिक आस्थाको वैश्विक केन्द्रमा अब त्यो भूगोलसँग मात्रै त्यसको सरोकार भएन, नेपाली र भारतीय भन्ने त कुरो भएन।
भएन। ओके।
तर सम्पूर्ण मन्दिरको चाहिँ अधिकार जमाएर आर्थिक अपचलन गर्नमा चाहिँ द्रविडहरू नेपालमा एकदम उत्सुक देखिएर उनीहरूले चाहिँ यहाँको अब वर्षको एकदमै थोरै पैसा देखाउने, 25-50 हजार
म आएँ त्यहाँ, यहाँ त्यहाँ जस्तो
त्यो कारणले उनीहरू जो खाली भयो त्यो खाली भएको ठाउँमा उता खोज्न नजाने भनेर चाहिँ यहाँ खोज्ने हिसाबमा अनि धेरै मान्छेहरूसँग परामर्श गर्दै लगभग मैले चाहिँ अब पशुपति क्षेत्र विकास कोषबाट सुनेको अनुसार चाहिँ मभन्दा अगाडि भट्ट कोही बन्न इच्छुक छ भनेर कोही विशेषज्ञहरू परामर्श गर्नका लागि बोलाउँदा 14-15 जना मान्छे चाहिँ आएर अनि उहाँहरूबाट चाहिँ होइन अब त्यसको चाहिँ फेरि के आचार संहिता पनि छ।
आउनुभएको थियो।
आचार संहिता उसको खानपानको कुरा छ, उसको अध्ययन अनुसन्धान अध्ययनको कुरा छ, उसको पारिवारिक पृष्ठभूमिको कुरा छ।
ओके।
अब बुवाले सजातीयमा बिहा गरेर सजातीयबाट हजुर हजुर
मलाई थोरै थोरै म यहाँ रहेछ, म पढिहालेँ यो। मूल भट्ट हुन कृष्ण यजुर्वेदी हुनुपर्ने, जन्मसिद्ध हिन्दू हुनुपर्ने, वेदाध्यायी हुनुपर्ने होइन, अनि सदाचारी, धर्मशास्त्रमा विशिष्ट ज्ञान भएको, संस्कृतज्ञ, स्नातक गरेको, विद्वान ब्राह्मण, स्वजातीय विवाह भएको, विधुर वा एकभन्दा बढी पत्नी हुन नहुने भनिएको रहेछ होइन।
हजुर
मूल भट्ट आजीवन मांसाहार नगरेको, वीर्य खण्डित होइन, अखण्डित भएको, खण्डित नभएको, पुजारी भएर बस्दा
मतलब अखण्डित भयो, एकपत्नी व्रत भएको भन।
अनि पुजारी भएर बस्दा लवणहरू सेवन गर्न नहुने होइन, यस्ता विधि रहेछन्। अब हजुरलाई 23 गते हजुरले राजीनामा दिनु पर्यो अथवा त्यहाँबाट निस्किनु पर्यो होइन, पशुपति विकास कोषले नै आफै धान्न नसक्ने अवस्था रह्यो। यो गुणमा हजुरमा के थिएन र नेपाली भट्ट नियुक्ति हुँदा हुँदै पनि होइन, धेरै प्रयास योभन्दा अगाडि पनि भनिहाल्नुभयो हजुरले, योभन्दा अगाडि पनि धेरैचोटि प्रयास भएको हुँदा हुँदै पनि होइन, नेपाली भट्टहरू मूल भट्ट, पशुपतिको मूल भट्ट नियुक्ति हुने कुरामा यत्रो बाधा आउँछन्, के छ? के तपाईँ त्यसमा योग्य हुनुहुन्न?
यसमा दुईटा कारण थियो। एउटा राजनीतिक कारण देखा पर्यो है, एउटा आर्थिक कारण देखा पर्यो। राजनीतिक कारण के देखा पर्यो भने अब सशस्त्र युद्ध लडेर आएको पार्टी सरकारमा भएको बेलामा मेरो नियुक्ति भयो।
त्यो अलि विरोधाभास थियो। जरुर।
अनि सामान्य जनमानसले कसरी भ्रमित हुन बाध्य भयो सामान्य जनमानस भने यो माओवादीले नियुक्ति गरेको मान्छे माओवादीकै नै होला।
सधैँ विघ्न गर्दै आएको। ओके।
अब मूल विषय चाहिँ के भने मैले आर्थिक र राजनीतिक कारण जो भने, राजनीतिक कारण के भयो भने माओवादी सत्तामा छ, 10 वर्ष युद्ध लडेर आएको छ भनेपछि उसले शान्ति प्रक्रियामा आएर निर्वाचन मार्फत सत्ता हासिल गरिसकेपछि पहिलो उसले काम गरेको भनेको पशुपतिनाथमा भट्ट परिवर्तन या नयाँ नियुक्ति या नयाँ प्रक्रिया।
अवलम्बन गर्ने भनेर भन्यो। भनिसकेपछि अब यही ठाउँबाट चाहिँ यसलाई धक्का दिन थालियो भने यो शक्तिलाई चाहिँ तपाईँको किनारा लगाउन सकिन्छ भन्ने चाहिँ त्यसमा जो परम्परागत राजनीतिक शक्तिहरू हुन्, काङ्ग्रेस, एमाले, राप्रपा, त्यसका साथसाथै यहाँ जो सञ्चार क्षेत्रहरू छन्, अन्तर्राष्ट्रिय एनजिओ आइएनजिओहरू छन्, अनि त्यसपछि उनीहरूले चाहिँ यसलाई एकपक्षीय ढङ्गले त्यसको सत्य के हो, तथ्य के हो, पात्रता के छ गएको पात्रमा, मेरो बारेमा चिन्तन गर्नु यो ठिक छ कि छैन भन्नुभन्दा पनि तपाईँको एकपक्षीय ढङ्गले विश्लेषण तर्क वितर्क नगरिकन मान्छे चाहिँ खण्डन गर्न लाग्यो। राजनीतिक कारण देखा पऱ्यो कि माओवादीले आफ्नो कार्यकर्ता मन्दिर प्रवेश गरायो भन्ने गरेपछि कसैले पनि त्यसलाई सहन गरेन।
हो त हजुर,
त्यसलाई चाहिँ म को हुँ,
खोजी गरेन। ए भनिदिनु न त आज, ल यो मार्फत भनिदिनुहोस् न त।
म विद्यावारिधि गरेर 15 वर्ष भारतको सांस्कृतिक राजधानी काशीमा विद्या चाहिए काशी जानु भनेर भन्थे। अहिले पनि संसारभरिबाट मान्छे संस्कृत अध्ययन अनुसन्धान गर्न भनेर काशीमा आउँछ।
भन्न आउँछ।
त काशीमा 15 वर्ष बसेर म अध्ययन अनुसन्धान गरेको मान्छे विद्यावारिधि गरेर आएर नेपाल फर्केर विश्वविद्यालयमा लगभग 10-12 वर्ष पढाइसकेको मान्छे, त मेरो पात्रताको बारेमा मान्छेले हेरेन, बुझेन। मलाई चाहिँ लगभग लगभग सीमान्तकृत बनाइदियो कि यो माओवादीको कार्यकर्ता हो, यसको आचार विचार चिन्तन चरित्र सबै यिनीहरू जस्तै होला, यिनीहरूले प्रयोग गरेको मान्छे यिनीहरू जस्तै होला, त्यस कारणले गर्दाखेरि यसका चाहिँ विघ्न बाधा सिर्जना गर्नुपर्छ, यसको नियुक्तिलाई चाहिँ बदर गर्नुपर्छ भनेर भनेपछि तपाईँको अब सञ्चार क्षेत्र, न्यायालय, सामाजिक सङ्घ संस्थाहरू, राजनीतिक समूहहरू सबैलाई प्रयोग गरेर माओवादीलाई घचेट्ने समय चाहिँ यही हो भन्ने गरे भट्टको नियुक्तिको विषयलाई लिएर भट्टलाई चाहिँ अगाडि राखेर एउटा त्यो राजनीतिक कारण भयो है, त्यसको म शिकार भएँ भन्नुहुन्छ है।
ओके।
दोस्रो कुरा, अब पशुपतिनाथको जो आम्दानी छ अहिलेसम्म,
हजुर शिकार हुनुभयो भन्दा पनि नेपाली संस्कृतिमा जे कल्चरल हेजेमनीको विरुद्ध उठेको आवाज थियो त्यो शिकार भयो।
अहिले सांस्कृतिक उपनिवेशवाद विरुद्ध जो तपाईँको चाहिँ एउटा विषय थियो, त्यो विषय चाहिँ राजनीतिको शिकार भयो भनौँ न है, एउटा कुरो त्यो भयो।
हो, निस्केको अभियान थियो। हो हो।
दोस्रो कुरा, अब पशुपतिनाथ भगवान, आराध्य भगवान श्री पशुपतिनाथको जो आम्दानी छ, त्यो आम्दानी चाहिँ दामाशाहीमा बाँडेर खाने चलन थियो। दामाशाही भनेको कति प्रतिशत कसले पाउने, जस्तै एउटा उदाहरण म दिन्छु। पशुपतिनाथको आम्दानीलाई, सम्पूर्ण आम्दानीलाई 3 भाग लगाउने, 3 भाग लगाइसकेपछि एक भाग चाहिँ भण्डारीहरूले खाने, 2 भागलाई 4 भाग लगाउने, फेरि 4 भाग लगाइसकेपछि मूल भट्टले 2 भाग खाने, अनि 5 भाग लगाउने, 5 भाग लगाउने, मूल भट्टले 2 भाग खाने, अरूले एक एक भाग खाने। त्यस्तो चाहिँ दामाशाहीमा बाँडेर खाने।
आम्मामा, भनेपछि त्यहाँ कति आउँछ के रेकर्ड केही पनि थिएन,
नेपाल सरकारले भट्टलाई खर्च के दिने भन्दाखेरि दिनको एक मुरी धान, अनि त्यसपछि मासिक तलब 60-70 हजार रुपियाँ तलब दिने, अनि दिनको प्रत्येक दिनको दक्षिणा दिने छुट्टै। उसको सचिवालय छ, उसको सुरक्षाको कुरा छ, उसको घर आवत जावतको कुरा छ, उसका परिवारको पालन पोषणको कुरा छ,
किनभने इन्डियाका हुन् उनीहरू त होइन, यहाँका होइनन्।
शिक्षा दीक्षाको कुरा छ।
ओके,
त्यो सम्पूर्ण चिज नेपाल सरकारले बेहोरेर पनि उनीहरूले चाहिँ आराध्य भगवान श्री पशुपतिनाथको जो आम्दानी हुन्छ त्यो आम्दानीले चाहिँ दामाशाहीमा बाँडेर खाने र वर्षमा 50-60 हजार रुपियाँ चाहिँ यी पशुपतिनाथको आम्दानी भयो भनेर देखाउने।
देखाउने
त्यो चाहिँ एउटा धर्म क्षेत्रमा, संसारभरिका धर्म क्षेत्रमा नहुने काम चाहिँ पशुपतिनाथमा भइरहेको थियो।
माथि।
आर्थिक अपचलन, भ्रष्टाचार भने त्यसलाई भ्रष्टाचार पनि भन्न सकिन्छ, किनभने
अब त्यस्तो होइन, त्यसरी खाइराखेको ठाउँमा तपाईँ पुग्दा त उनीहरू त हाहाकार भए,
अब त्यहाँ के थियो भन्दाखेरि हाम्रो त्यतिखेरको समयको दुईटा एजेन्डा थियो। एउटा भगवानको पूजा, अब राज्य त समावेशी ढङ्गले अगाडि बढ्छ, समावेशी ढङ्गले अगाडि बढ्छ भने भगवान पशुपतिनाथको मन्दिरमा पनि समावेशी ढङ्गले भट्टहरूको चाहिँ नियुक्ति हुनुपर्छ। मतलब त्यहाँ भारतीय र नेपालीको विभेद चाहिँ राख्नु हुँदैन।
हुनु भएन।
द्रविड र आर्यहरूको बिचको जो विभेद छ त्यो विभेदलाई चाहिँ तपाईँको मन्दिरमा प्रश्रय दिनु भएन, त्यो समावेशी ढङ्गले जानु पर्यो। त्यसमा सबै वेद र वैदिक शाखा अहिले हजुरले कुरा उठाउनुभयो, त्यसमा एउटा कृष्ण यजुर्वेदको कुरा उठाउनुभयो।
हो।
अब त्यो सन्दर्भमा मैले अलिकति चर्चा गरौँला नि,
अझ कृष्ण यजुर्वेदी पनि तैत्तिरीय त्यो शाखाको कुरा गरेर छ।
म बनाउँला त्यसको वेदको कहाँ छ, कहाँनिर त्यो विषय आयो भन्ने कुरा म चर्चा गरौँला। अनि अब एउटा चाहिँ नेपालीले यदि सक्छ भनेर भनेदेखि यस प्रकारको जो आचार संहिता पशुपति क्षेत्र विकास कोषले निर्माण गरेको छ त्यो आचार संहिताभित्र कोही नेपाली अट्छ भनेदेखि नेपालीलाई पनि मन्दिरभित्र प्रवेश दिने, उसको पनि प्रतिनिधित्व गराउने, विशेषज्ञको हिसाबमा पक्षपात नगर्ने, भूगोलको हिसाबमा, जातिको हिसाबमा, वैदिक शाखाको हिसाबमा विभेद नगर्ने, मन्दिरमा सबैलाई सामञ्जस्यपूर्ण ढङ्गले अटाउने हिसाबले वातावरण बनाउने हिसाबमा गइसकेपछि अब उनीहरूले जो त्यो एउटा चाहिँ त्यो भयो।
हो नि।
दोस्रो चाहिँ पशुपतिनाथको भेटीघाटीलाई चाहिँ पारदर्शी गर्ने, राज्यकोषमा जम्मा गर्ने, भट्ट र भण्डारीहरूले तलब खाने, त्यो चिज चाहिँ उनीहरूले सहेनन्। किन सहेनन् भने अब तलब त यति दिने भनेर त अहिले तत्काल निर्णय त भइसकेको छैन, कति दिने त भने हामीले यत्रो अहिले ल पशुपतिनाथको चाहिँ हजुरको वर्षको 5-7 अरबको कारोबार हुन्छ, 5-7 अरबको कारोबारमा के हेर्नु भने 50-60 करोड रुपियाँ त्यसको भेटीघाटी दान दक्षिणा उठ्छ। अनि त्यो पैसा चाहिँ सम्पूर्ण दामासाहीमा बाँडेर खाइरहेको समूह छ जो करोडौँ रुपियाँ खाइरहेको छ। अब तलब भोलि करोडौँ दिन्छ कि दिँदैन, कति दिन्छ, 50,000 दिने हो कि 1 लाख दिने हो, उनीहरू चाहिँ त्यसमा हामीले यद्यपि पशुपति क्षेत्र विकास कोषले तपाईँहरूलाई मनज्ञ आम्दानी हुने गरी हामीले व्यवस्था गर्छौँ भन्दाखेरि उनीहरूले पत्याएनन्। नपत्याइसकेपछि अब यो जो दामासाहीमा बाँडेर खाने सिस्टम छ यो हिसाब किताब गर्दाखेरि हामीलाई घाटा हुनसक्छ। त्यस कारणले गर्दाखेरि मन्दिरको पूजा होस् कि नहोस्, मन्दिर चलोस् कि नचलोस्, पैसा चाहिँ हामीलाई तपाईँको आउनुपर्छ भनेर विशेष गरेर द्रविड ब्राह्मण र यहाँका जो रैथाने नेवार राजभण्डारीहरू हुन् उनीहरूको चाहिँ गिद्ध दृष्टि भनेर भन्यो। अब यो अलिकति अलि आक्षेपपूर्ण शब्द पनि हुनसक्छ, तर उनीहरूको ध्यान चाहिँ केमा गयो भने यसको मन्दिरको एउटा परम्परागत संस्कृतिलाई अगाडि बढाउने, यसमा शुचिता पारदर्शिता कायम गर्ने, पवित्रता कायम गर्ने, यसभित्र भएका जो विभिन्न प्रकारका अवरोधहरू छन् त्यसलाई चाहिँ निराकरण गरेर पुस्तान्तर गर्दाखेरि अझ राम्रो बनाउने भन्दा पनि पैसामा चाहिँ उनीहरू खेल्न थाले। खेल्न थालिसकेपछि अनि उनीहरूले अब आफूले कमाइरहेको धन चाहिँ अब विभिन्न ठाउँमा प्रयोग गरे होलान्, सामाजिक समूहहरूलाई प्रयोग गरे होलान्, राजनीतिक समूहहरूलाई प्रयोग गरे होलान्, मिडियाहरूलाई प्रयोग गरे होलान्। त्यसको चाहिँ तपाईँको यहाँ प्रभाव पर्यो। प्रभाव परिसकेपछि सरकारले राजनीतिक र आर्थिक विषयमा झेल्न नसकेर नेपाली भट्टको राजीनामा चाहिँ माने नियुक्ति चाहिँ बदर गर्न बाध्य भयो। अब यो जो अहिलेको हजुरले उठाउनु भएको जो विषय छ, यो विषय चाहिँ के छ भने यो वेद पहिला प्राचीन समयमा वेद भन्ने चाहिँ सूक्ष्म मैले थोरै थोरै त्यो वेदको चर्चा
म थोरै त्यो चाहिँ थोरै होइन होइन म त्यो आएँ त्यहाँ। मलाई एउटा चाहिँ मलाई पढेर साह्रै अचम्म के लाग्यो भने एउटा हरफ पढेर चाहिँ त्यहाँको नियमको होइन, पूजा प्रक्रम चलाउने भट्ट ब्राह्मणहरू चाहिँ कृष्ण यजुर्वेदी, त्यो पनि तैत्तिरीय शाखाको अध्ययन गरेको हुनुपर्ने, अनि विन्ध्याचल पर्वतको दक्षिणमा जन्म लिएका कर्नाटक, महाराष्ट्र, आन्ध्र तथा द्रविड देशका गृहस्थ ब्राह्मण हुनुपर्ने भनेर किटान गरिएको रहेछ। यो त विभेद होइन र, यो त
होइन यस्तो छ। म पशुपतिनाथमा प्रवेश गर्नुभन्दा अगाडि यो नियम थिएन, यस प्रकारको नियम थिएन है, एउटा लिखितम थिएन। भट्टले राजीनामा, भट्टले काम गर्न नसक्ने भयो, राजालाई उसले चाहिँ सरकार मैले नसक्ने भएँ भनेर भन्यो, अथवा राजगुरुलाई राजपुरोहितलाई भन्यो। अनि उसले चाहिँ व्यवस्था गर नि त भनेर भने उसले आफ्नो मान्छे ल्याएर राख्यो, महाराज मान्छे आयो भने ल भइहाल्यो भन्यो। त्यसरी चाहिँ नियुक्ति हुने परम्परा थियो, मौखिक थियो।
मौखिक थियो। के भन्नुभयो हजुरले? हजुर पछि फेरि यो थपियो।
अब म भन्दैछु, जब हामी मन्दिर प्रवेश गऱ्यौँ, मन्दिर प्रवेश गरेपछि अनि अब सर्वोच्च अदालतदेखि लिएर गएर विभिन्न प्रकारका मुद्दाहरू पनि पर्यो, हाम्रो विरुद्ध मुद्दा पनि पर्यो।
अरे
अदालतले स्टे अर्डर पनि लगायो, नबुझिकन विषयवस्तु के हो कहाँ हो के हो भन्ने नभनिकन, किनभने अब त्यो जस्तो समाज छ त्यस्तै अदालत त हो नि होइन।
अदालत पनि त कहीँ माथिबाट न्यायाधीश पनि समाज जस्तो छ उसको अनुहार उसले कानुन न्याय कहाँ कुन स्तर छ त्यही अनुसार चाहिँ तपाईँको न्यायाधीशहरू पनि हुने हो।
रिफ्लेक्सन त हो समाजको।
त उनीहरूले कुरा नबुझिकन न्यायाधीशहरूले फ्याट्ट अब किनभने त्यहाँ त अब वकिलहरूले उनले ठुल्ठुला वकिलहरूलाई राखे, करोडौँ रुपियाँ खर्च गर्ने, अनि त्यो वकिलहरूले चाहिँ तपाईँको भनिसकेपछि उनीहरूले यो सत्य के हो तथ्य के हो भन्दा नि जो अगाडि आयो त्यसैको उनीहरूले निर्णय दिए, स्टे अर्डर लगाइदियो। स्टे अर्डर लगाए पनि तपाईँको चलिरहेको थियो। अन्तिममा आएर चाहिँ तपाईँको त्यो छिन्नभिन्न बनाउने विषयमा राजनीतिक र आर्थिक कारणले यो छिन्नभिन्न भयो। यसमा कुनै सांस्कृतिक धार्मिक कारणले पात्रले तपाईँको चाहिँ काम गर्न नसकेर अथवा योग्य नभएर त्यसमा कहीँ पनि त्यस्तो देखिया छैन। अब यहाँ जो अहिले हजुरले जो चर्चा गर्नुभयो यसमा चाहिँ के छ भने राजर्षि जनक पछि याज्ञवल्क्यको पालामा जनकपुर भन्ने चाहिँ तपाईँको दर्शनको उत्पत्ति भएको एउटा दार्शनिक केन्द्र हो नेपालको।
हो
नेपालका महत्त्वपूर्ण केन्द्रहरूमध्ये लुम्बिनी, जनकपुर, यो कान्तिपुर उपत्यका होइन, यिनीहरू चाहिँ महत्त्वपूर्ण संस्कृति अवलम्बन गरेका क्षेत्रहरू हुन्।
हो
अनि जनकपुरमा त्यो याज्ञवल्क्य चाहिँ वैशम्पायन भन्ने एकजना उनका गुरु थिए।
हो
वैशम्पायनसँग चाहिँ शास्त्रार्थमा याज्ञवल्क्यको वैदिक विचारधारा विषयमा चाहिँ उनको अन्तर्विरोध भयो। अन्तर्विरोध भइसकेपछि वैशम्पायनले चाहिँ याज्ञवल्क्यलाई अलिकति तुच्छ हेय ढङ्गले होच्याउने हिसाबमा उनले चाहिँ मैले पढाएको विषयलाई जानेर मैसँग शास्त्रार्थ गर्ने, मैसँग बहस तर्क वितर्क गर्ने भन्ने हिसाबमा गइसकेपछि उनले भने मैले तपाईँले पढाएको विषय हो भने तपाईँलाई नै सुम्पिदिन्छु भनेर वैशम्पायनले पढाएका जो विषयहरू हुन् उनले वैशम्पायनलाई नै मलाई यो काम लाग्दैन भनिसकेपछि अनि अरू जो शिष्यहरू थिए ती शिष्यहरूले चाहिँ उनले जो फर्काएको जो विद्या हो त्यो फर्काएको विद्या चाहिँ अब त्यसमा यौगिक कुराहरू छ, किनभने विद्या ग्रहण गर्यो फर्काउने फेरि के हो भन्दाखेरि यो स्थूल रूपमा अलि बुझ्न सकिँदैन, यो सूक्ष्म यौगिक विषय हो।
होच्याउने फर्किन त सकिँदैन त। सायद पुस्तकहरू पनि थिए होला।
यौगिक विषय चाहिँ उनले चाहिँ अब उकेल्दै भन्ने छ त्यसमा है, उकेल्दै उकेल्दिसकेपछि अब यो ज्ञान चाहिँ तपाईँको निरर्थक हुने भयो भनेपछि चाहिँ वैशम्पायनका जो अरू शिष्यहरू थिए तिनले चाहिँ अब उकेलेको चिजलाई कसरी खाने भनेपछि चाहिँ चरा बनेर खाने भनेर तित्रा बनेर खाएको हुनाले त्यो तैत्तिरीय शाखा बन्यो भन्ने छ एउटा कुरो। अनि त्यतिखेर अब याज्ञवल्क्यले चाहिँ के गर्यो भन्दाखेरि अब मैले मान्छेलाई गुरु मान्दिनँ अब भनेपछि उनले जो साधना सूर्य साधना गर्थे उनले सूर्यको जो प्रकाश छ त्यो प्रकाशबाट चाहिँ तपाईँको उनले ज्ञान ग्रहण गरे। दिनको मध्यमा मध्य दिनमा ग्रहण गरेको हुनाले त्यो याज्ञवल्क्यले जो सूर्यको प्रकाशबाट जो ज्ञान ग्रहण गरे त्यसलाई चाहिँ माध्यन्दिनीय शाखा भन्छ। मतलब के भयो भने तपाईँको यजुर्वेद, पहिला यजुर्वेद, पहिला त वेद भन्ने चाहिँ एकदम सूक्ष्म रूपमा थियो, थोरै मैले भन्नु वेद सूक्ष्म रूपमा थियो, पछि त्यो वेदको चाहिँ त्यो भागवतमा महापुराणहरूमा पनि आउँछ, तन्त्रमा पनि आउँछ कतिपय ठाउँमा होइन। पहिला वेद चाहिँ ओंकार रूपमा थियो है, सारा सृष्टिको मूल, शब्दको मूल, ध्वनिको मूल चाहिँ ओंकार रूपमा थियो। पछि त्यसको शब्दको रूपमा विकास हुन थालिसकेपछि त्यो वेद चाहिँ ऋग्वेद भयो। ऋग्वेदबाट फेरि त्यसको चार भागमा विभाजन भयो, ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद। अनि त्यो यजुर्वेद जो छ त्यो यजुर्वेद चाहिँ मिथिलामा अध्ययन अनुसन्धानको क्रममा चाहिँ विवाद भइसकेपछि मिथिलामा यसको दुई भागमा विभाजित भयो, कृष्ण यजुर्वेद र शुक्ल यजुर्वेद।
ए शुक्ल
अनि अब याज्ञवल्क्य चाहिँ विद्वान, साधक, सिद्ध व्यक्ति थिए।
हो नि।
उनले हरेक क्षेत्रमा उनले काम चलाए, उनले स्मृतिमा काम गरेका छन्, वैदिक शाखाहरूमा यज्ञ पद्धतिमा उनले काम गरेका छन्। उनको विचारधारा चाहिँ यहाँ चल्यो, वैशम्पायनको विचारधारा चाहिँ यहाँ चलेन, उनीहरू दक्षिणतिर लागे। दक्षिणतिर लागिसकेपछि त जो यजुर्वेद हो, यजुर्वेद चाहिँ तपाईँको कृष्ण यजुर्वेद र शुक्ल यजुर्वेदमा विभाजन भयो।
शुक्ल यजुर्वेद भयो।
कृष्ण यजुर्वेद चाहिँ दक्षिणतिर लाग्यो, द्रविड माने अब किनभने उनीहरू यहाँ बस्न सकेन। मिथिलामा त वर्चस्व याज्ञवल्क्यको भयो।
भयो,
याज्ञवल्क्यको वर्चस्व भएपछि या त याज्ञवल्क्यको सिद्धान्तलाई स्वीकार गरेर त्यहाँ बस्नु पर्यो।
बस्नु पर्यो।
अब याज्ञवल्क्यको सिद्धान्तलाई स्वीकार नगर्ने हो भनेदेखि त अब त बाटो लाग्नु पर्यो। उनीहरू चाहिँ दक्षिणतिर लागिसकेपछि यो नेपालको जो मूल परम्परा हो, नेपालको मूल परम्परा भनेको चाहिँ हजुरको शुक्ल यजुर्वेद हो, कृष्ण यजुर्वेद होइन है। अब यो अध्ययन अनुसन्धानमा गइसकेपछि वेद चाहिँ अध्ययन अनुसन्धानमा गुरुकुल परम्परामा प्रवेश गरिसकेपछि शिष्य प्रशिष्यहरूको भेदले गर्दाखेरि, अध्ययन अनुसन्धानको भेदले गर्दाखेरि वेद चाहिँ चारवटा वेदका अनेकन शाखाहरू विकास भए।
शाखाहरू भए,
त्यसमा ऋग्वेदका 21 शाखाको विकास भयो ऋग्वेदमा, सामवेदमा 1000 शाखाको विकास भयो, अथर्ववेदमा 9 शाखाको विकास भयो र यजुर्वेदमा 101 शाखाको विकास भयो। त यो सबै मिलाएर 1131 शाखा, चारवटा वेदका 1131 शाखाको विकास भयो। नेपाली परम्पराबाट बहिष्कृत भएको, जनकपुरबाट विस्थापित भएको जो कृष्ण यजुर्वेदीय परम्परा छ, त्यो परम्परा चाहिँ यहाँ आएर अहिले हाम्रो छातीमा किल जसरी ठोकिएर बसेको छ।
बहिष्कृत भएको, टेकेको छ। कति गम्भीर कुरा
अब यसमा चारवटा वेदका एउटा त भगवान आराध्य भगवान श्री पशुपतिनाथको पूजा चारै वेदका आधारमा हुनुपर्छ, चारै वेदाध्यायीको प्रतिनिधित्व हुनुपर्छ, वेदको प्रतिनिधित्व हुनुपर्छ भन्ने एउटा कुरो हो।
हो नि
दोस्रो कुरा, शाखाको हिसाबले जुन वेदको अध्ययन अध्यापन परम्परा नेपाली भूगोलमा छैन त्यो शाखाको नाम लिएर यो विशुद्ध त्यो अब कतिपय मान्छेले के भन्छन् भने होइन यो विशिष्टीकृत हो, यो विशिष्टीकृत हो भन्छ। अब विशिष्टीकृत भनेको के भन्दाखेरि तपाईँको भूगोलमा अध्ययन अध्यापन नहुने विषयहरू ल्याएर तपाईँको किल जसरी तपाईँले विज्ञापन पनि अब अहिले तपाईँले जहाँ जो आचार संहिताको अहिले उच्चारण गर्नुभयो त्यो आचार संहितामा जति निपुण भएको भए पनि नेपाली भूगोलमा जन्म लिएको मान्छेले पशुपतिनाथ प्रवेश गर्न पाउँदैन भनेपछि यो त अन्याय अत्याचार हो नि, यो हामीमाथि अन्याय अत्याचार।
भने जस्तो हो नि त। त्यसको कत्रो ठुलो तीमाथि मैले हजुरलाई गुरु रोकेँ, एकदम क्षमा चाहेँ। तीमाथि पशुपतिनाथ हाम्रो आराध्य देव, हाम्रो कुल देवता, इष्ट देवता सबै थोक। हाम्रो व्यक्तिको कुल देवताको घरमा त सामान्य अरू मान्छे सबै प्रवेश गर्न पाउँदैन होइन, घरकोदेखि बाहेक अरू जान पाइँदैन भने देशकै कुल देवताको मन्दिरमा बाहिरको मान्छे ल्याएर राख्नु अथवा उसैले मात्रै हुन पाउनु भन्ने त यो त साँच्चै ठुलो विभेद हो नि त यो त।
अब हामी त्यहाँ बाहिर हाम्रो नियुक्ति बदर भइसकेपछि अनि पशुपति क्षेत्र विकास कोषलाई अदालतले तपाईँहरू नियमावली बनाउनुहोस्, यी नियमावली पहिला बनाएको थिएन। विषयवस्तु चाहिँ केही थियो, भट्टको आचार संहिता के हो भन्ने चाहिँ केही चाहिँ थियो चर्चा, तर सम्पूर्ण नियमावली चाहिँ बनेको थिएन पशुपति क्षेत्र।
थियो।
किनभने पशुपति क्षेत्र विकास कोष पनि त धेरै पुरानो संस्था त होइन, 2043 सालतिर बनेको हो संस्था होइन, राजाले वीरेन्द्रले बनाउनु भएको संस्था हो। अनि त्यहाँभन्दा अगाडि त त्यसको केही नीति नियमै थिएन, किनभने पशुपति क्षेत्रको त हजारौँ रोपनी जग्गा त भट्टले आफ्नो उपयोग गरिरहेको थियो, जसलाई मन लाग्छ दिने, भण्डारीहरूलाई जसलाई मन लाग्छ दिने होइन, बिहा गर्दाखेरि पशुपतिको जग्गा तपाईँको दान दिने, गर्दुवा दिने, दहेज दिने, ल तिमीलाई छोरी तिमी अब यहाँ जाँदैछौ तिमीलाई 25 रोपनी जग्गा भयो, त्यस्तो पनि थियो। किनभने अमालकोट कचहरी जति पनि त्यसको जग्गाको हिसाब किताब राख्ने सबै उनीहरूको कब्जामा थियो, आम्दानी सबै उनीहरूको कब्जामा थियो। उनीहरूले चाहिँ यसलाई न्यायोचित ढङ्गले, एउटा पारदर्शी ढङ्गले, एउटा दीर्घकालिक सोचका आधारमा चाहिँ द्रविड भट्टहरूले पशुपतिनाथमा कहिल्यै पनि जिम्मेवार व्यक्तिका रूपमा उनीहरू चाहिँ प्रस्तुत भएनन् र उनीहरूका सहयोगी बनेका जो व्यक्तिहरू छन् तिनीहरूले पनि अब यहाँको मान्छे भयो भनेदेखि त नियम कानुनका पनि कुरा हुन्छन्, नियम कानुन लाग्छ नि त। त्यो भण्डारीहरूको चाहिँ के देखियो त्यहाँको राजभण्डारीहरूको पनि भट्टहरूलाई देखाएर उनीहरूले चाहिँ पनि आफ्नो ब्रह्मलुट मचाउने, धर्मको विरुद्धहरू आचरण गर्ने त्यस्ता क्रियाकलापहरू चाहिँ पशुपतिनाथमा देखिए। अब अहिले अब हामी आइसकेपछि नियमावली बनाउने बेला चाहिँ उनीहरूले के भन्यो भने नेपाली प्रवेश गर्न नसक्ने गरी कोही यदि नेपाली विशेषज्ञले दावेदारी प्रस्तुत गर्यो भनेदेखि उसको फारम चाहिँ स्वीकृत नहुने गरी नियमावली बनाइदियो,
यो पछिल्लो समयमा बनाइएको कुरा हो यो।
पछिल्लो समयमा बनाइदियो।
आमा
त्रिलिङ्गा द्रविड ब्राह्मण पशुपतिनाथको भट्ट हुनेछ भनेपछि त्यो द्रविडभित्र पनि त्यो विशेष गरेर उनीहरूको खलपमा थियो द्रविड।
हुनु
अब यहाँ के छ भने हजुरको यो भारतवर्षभरि लगभग 80 प्रकारको ब्राह्मणहरूको समूह छ।
80 प्रकारका ब्राह्मणहरूको समूह छ।
अनि त्यसमा पनि त्यो एउटा मात्रै हुने गरी बनाएको होइन त?
हरेक हरेक समूहमा अब मूल चाहिँ पञ्चद्राविड र पञ्चगौड भन्ने छ। द्रविडमा 5वटा ब्राह्मण, गौडमा 5वटा ब्राह्मण, यी 10वटा चाहिँ प्रधान छन् र अरू चाहिँ विभिन्न समूहहरूमा आफ्ना आफ्ना ब्राह्मण वर्ग छ। फेरि नेवारहरूको आफ्नो ब्राह्मण वर्ग छ, मारवाडीहरूको आफ्नो ब्राह्मण वर्ग छ, पन्जाबीहरूको आफ्नो ब्राह्मण वर्ग छ, राजस्थानीहरूको त्यस्तै गरेर सरयुपारण छ होइन।
हो,
त्यो यो पञ्चगौड जो यो भूगोलमा पाइन्छ, विशेष गरेर उडिसाभन्दा यता उडिसा, बङ्गाल, मिथिलामा पाइने जो ब्राह्मणहरू हुन् उनीहरूको त कुरै छोडौँ, त्यसमा द्रविडहरूमा पनि विशेष गरेर पञ्च जो 5 प्रकारको द्रविड ब्राह्मण हुन् त्यो पनि एउटा मात्रै प्रवेश गर्ने त्रिलिङ्गा द्रविड ब्राह्मण। किन भन्दाखेरि चाहिँ अब
उनीहरूकै शाखा सन्तान अहिलेसम्म छन्, त्यसकारण त्यही शाखा सन्तान रहनु पर्यो भनेर
छ ल्याउने त्यसै गरेर, ल्याउने त्यसै गरी भनेर भनिन्छ। अब मैले यसलाई चाहिँ के भन्छु भने भगवान पशुपतिनाथको पूजा के का लागि गर्ने भनेर उनीहरूले जो समय समय पूजा विधि बनाए त्यसमा राजाले राखेको भनेपछि पहिला चाहिँ के हुनु पर्यो भने राजाप्रति कृतज्ञ हुनु पर्यो भनेर राज संस्थाको निरन्तरता, राजाको परिवारमा सुख समृद्धिका लागि पूजा गर्ने भनेर उनीहरूले त्यो आरम्भ गरे। किनभने राजाले गरे नि त, भण्डारीलाई यहाँ तपाईँको भात पकाइरहेको मान्छेलाई लिएर गएर अब नियुक्ति गराइसकेपछि त उसले त अब त्यही अनुसार गर्ने भयो।
गर्नु पर्यो राजाको। एकदम।
अनि राजाको निरन्तरताका लागि गर्ने मल्लकालमा सुरु भयो। मल्लहरूको के हविगत भयो आज देख्नुहुन्छ है। पछि शाहवंशको उदय भइसकेपछि उनीहरूले त्यही विषयलाई चाहिँ प्रस्तुत गरे। समय समयमा केही पढे लेखेका मान्छेहरू नि भट्ट भएर आए दक्षिणबाट, केही मूर्खहरू नि आए, केही विद्वानहरू पनि आए, केही साधकहरू पनि आए। त्यसमा उनीहरूले जो पूजाविधि बनाउँदाखेरि राज संस्थाको निरन्तरताका लागि, उनीहरूको परिवारको कल्याणका लागि भनेर भने आज नेपालमा तपाईँको राज संस्था कहाँ छ? मानवता र पर्यावरणको लागि, मानवता र पर्यावरणको आज देशमा के हविगत छ है? त्यही पशुपतिनाथमा जाउँ, त्यहाँ के हविगत छ? धर्मको निरन्तरताका लागि धर्मको आज नेपालमा के हैसियत छ? नैतिक चरित्रका लागि नैतिक चरित्रको के छ हविगत? भनेपछि द्रविडहरूले यहाँ आएर केवल राजनीतिक र आर्थिक विषयलाई मात्रै प्राथमिकता दिए। मन्दिरको पूजा गर्ने, यहाँका संस्कृति, यहाँको परम्परा, एउटा त उनीहरूले यहाँको परम्परालाई जान्दै जान्दैन, किनभने 200-300 वर्षमा त आएर यहाँ बस्यो भने खानदानी भन्दैमा सबै चिज जान्ने कुरा हुँदैन। यसको त हजारौँ वर्षको इतिहास छ नि त नेपालको त होइन।
हो नि, हो नि,
त्यो हजारौँ वर्षको इतिहास चाहिँ के कारणले चाहिँ यो विश्व साम्राज्यवादीहरूसँग चाहिँ टक्कर लिएर यिनीहरूले चाहिँ देशलाई चाहिँ यहाँसम्म ल्याए भन्ने कुरा त तपाईँको संसारभरिका आज होइन, जसले पृथ्वीलाई कब्जा गर्न भनेर हिँडेको समूहहरू पनि नेपालमा आएर त पराजित भएको छ नि त।
हो नि,
त्यो यसभित्र त केही वैशिष्ट्य थियो नि त।
थियो, यहीँ भित्रको कुरा हो त्यो। हो नि, होइन, हो,
त्यो त बाहिर त त्यो देखा परेन होइन। उनीहरूले चाहिँ पृथ्वी कब्जा गर्न भनेर हिँडेको समूह पनि नेपालमा आएर उसले चाहिँ बाटो रोकियो।
पराजित पर हो,
अब उनीहरूका अवरोधहरू चाहिँ सृजना भयो भनेपछि यहाँको विशेषता, यहाँको समाज, यहाँको संस्कृति, यहाँको धर्म परम्परा नयाँ आउने मान्छेलाई त थाहा हुँदैन नि।
हो,
उनीहरूले चाहिँ विशेष गरेर तपाईँको एउटा संरक्षण, राजनीतिक संरक्षणको रूपमा, एउटा चाहिँ विदेशी दूतावासको प्रवक्ताको रूपमा नेपाल र नेपालीको र सनातन धर्म र संस्कृतिको इतिहास र परम्पराको निरन्तरता र मर्यादाको संरक्षण गर्ने भन्दा पनि आर्थिक अपचलन, लाभ र एउटा राजनीतिक संरक्षण, राजनीतिक विस्तारका लागि, विचारधाराको विस्तारका लागि उनीहरूले काम गरे।
लाभको लागि
त्यस कारणले गर्दाखेरि आज तपाईँको नेपालको हाम्रो समाजको हविगत चाहिँ यो स्थिति छ, किनभने हामीले तपाईँको त्यसलाई राम्रोसँगले बुझ्न सकेका छैनौँ।
हो। अब जस्तो मक्का मदिना जस्तै पशुपति क्षेत्र त सनातनीहरूको त होइन, एउटा सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूको मन्दिरहरू घुमे पनि पशुपति नआइकन चाहिँ मोक्ष नपाउने भन्ने रहेछ होइन, मतलब यसमै शास्त्रमै। भनेपछि यति सशक्त ठाउँमा, यस्तो मुटुमा होइन, बाहिरको जो व्यक्ति नियुक्ति भएको छ नाम पनि पढ्न सकिँदैन, उसको थर पनि होइन मतलब उच्चारण गर्न सकिँदैन, जो व्यक्ति बाहिर मान्छेहरूसँग चिनजान पनि छैन, भेट्दा पनि भेटिँदैन, यस्तो व्यक्ति यस्तो मुटुमा आएर होइन रहने, तर उसको यहाँप्रतिको जिम्मेवारी केही पनि नहुने त साँच्चै एक खालको होइन देशप्रतिको आघातै जस्तो देखिन्छ।
कसैले 20 वर्ष, 25 वर्ष, 30 वर्ष काम गर्यो होइन, कसैले 40 वर्ष पनि गर्यो होला। गरिसकेपछि
ए भनेको भट्टहरू त्यत्रो लामो लामो समयसम्म एकचोटि नियुक्ति भएपछि
लाभ गर्छ उसको शरीर, उसको शारीरिक क्षमताले काम गरुन्जेलसम्म, गर्न सकुन्जेलसम्म ऊ भट्ट हुने भयो।
30-40 आमामामा त्यत्रो।
त्यो तपाईँको समयको जस्तै उमेर हद छ नि, उमेर हद पशुपतिनाथमा लागू हुँदैन थियो।
आमामा
अब अहिले अब के गरिरहेछन्, अब यही नियमावली भन्दा त्यस्तो थिएन। अब यहाँ चाहिँ 58 वर्षमा, 60 वर्षमा, 63 वर्षमा, 65 वर्षमा होइन, अब न्यायाधीशको फरक छ, युनिभर्सिटीका प्रोफेसरहरूको फरक छ, स्कुलका मास्टरहरूको फरक छ, अनि निजामती कर्मचारीहरूको फरक छ, निवृत्ति हुने, सेवानिवृत्ति हुने अवस्था छ।
हो नि, हो नि, हो नि।
तर भट्टहरूको त्यस्तो हुँदैन थियो, उनीहरूको शरीरले काम गरुन्जेलसम्म।
भट्टको हुँदैन, यहाँ काम गर्छन् अनि जान्छन् घरतिर
अनि त्यसपछि अब जाने बेला मेरो शरीरले काम गरेन भनेर भन्यो।
भनेर घर जान्छन् भनेपछि बाहिरतिर लाग्ने हो कि कोही यहाँ बस्नु भएको छ भट्टहरू, कोही नेपालमा बस्नुभएको हुनुहुन्छ?
अनि अब उनीहरूले के भने कसैको पुर्खा बस्यो होला, अब एक दुईजना बसे पनि होला, किन लामो समय बसिसकेपछि अब अहिले त बसिया देखिँदैन, किनभने भट्टका खलक चाहिँ यहाँ छन् भनेर भन्छन्। किनभने एकजना गिरधारी भट्ट हुनुहुन्थ्यो, साधक पनि हुनुहुन्थ्यो,
हुनुहुन्थ्यो, हुनुहुन्न अहिले?
अहिले त उहाँ बित्नुभयो।
ए
उहाँसँग मैले चाहिँ धेरै यो आराध्य भगवान् पशुपतिनाथको बारेमा मैले धेरै चाहिँ विषयवस्तुहरू के हो भनेर उहाँसँग पनि मैले बुझ्ने अवसर पाएँ। उहाँलाई मैले एक प्रकारले उहाँको अन्त्यवासी जस्तै बनेर होइन, अब यति भएपछि यो विषयहरू तपाईँले जानिसकेपछि अब जस्ता प्रकारका प्रश्नहरू आए पनि तपाईँले समाधान गर्नुहुन्छ भनेर उहाँले पनि मेरो शिरमा हात राखिदिनु भएको थियो। अब मैले त्यत्तिकै त्यो काल्पनिक ढङ्गले अब कुनै प्रलोभनमा पारेर मेरो जीवनवृत्तिको उपाय नलागेर म भगवानको सेवा गर्न गएको होइन। फेरि मेरो सम्पूर्ण व्यवस्था हुँदाहुँदै पनि, किनभने म विश्वविद्यालयमा पढाइरहेको मान्छे होइन, PhD गरेर आएर पढाइरहेको मान्छे, म गएको भनेपछि मैले पाणिनीय व्याकरणमा संस्कृत भाषा, किनभने त्यो मन्त्रहरू, तन्त्रहरू, विषयवस्तुहरू, भाषालाई तपाईँको वेदका जो छवटा अङ्गहरू हुन्छन्, छवटा अङ्गहरूमध्ये व्याकरणलाई, भाषालाई चाहिँ मुख भनेको छ।
के विषयमा PhD गर्नुभएको विद्यावारिधि? ए ए
किन मुख भनेको छ भने त्यो मुख्य भएर मुख भनेको, किनभने सम्पूर्ण वाङ्मयमा शब्द हुन्छ, यो शब्दको चाहिँ अर्थ के हो त भनेर निर्क्यौल गर्ने, त्यसको केलाउने, देवता देवता नै किन भयो त, वृक्ष वृक्ष नै किन भयो त, विष्णु विष्णु नै किन भयो त, शिव शिव नै के भयो, किन भयो त, त्यसको अर्थ त्यसैमा रूढ किन भयो त, त्यसको अर्थ त्यही शिवमै किन लाग्यो त, त्यसको अन्यत्र किन गएन त, जलको जल नै हुने, घरको घर नै हुने कसरी भयो त भन्ने कुरा त्यसको धातु, प्रकृति, प्रत्यय सबै मिलाएर चाहिँ व्याकरणले त्यसको अर्थ निर्धारण गर्छ।
ए अँ
त्यो मन्त्रहरू पनि शब्दमै हुन्छन्। त्यो शब्द चाहिँ तपाईँको व्याकरण चाहिँ मुख्य हो। वेदको छवटा अङ्गहरूमध्ये ज्योतिष, अनि त्यसपछि शिक्षा, कल्प, अनि व्याकरण, छन्द, यिनलाई चाहिँ वेदका अङ्ग मानेको छ है। अनि त्यो मध्ये छवटा अङ्गहरूमध्ये यो चाहिँ मुख्य मानेको छ। शिक्षा घ्राणम तु वेदस्य मुखम व्याकरणम स्मृतम भनेको छ। यी अङ्गहरूसहित यदि वेदको ठिक ढङ्गले अध्ययन अनुसन्धान गर्यो भनेदेखि उसले चाहिँ यो सशरीर ब्रह्मलोकको प्राप्त हुन्छ भनेर भने ब्रह्मको अनुभूति हुन्छ भनेको छ। विराट शक्तिको चाहिँ ऊ साक्षात्कार गर्न समर्थ हुन्छ भनेर भनेको छ। त्यसमध्ये यो मुख्य भएर व्याकरण हो। त्यो विषयमा मेरो विद्यावारिधि हो। अब मैले जति म सर्वाधिक योग्य सक्षम भनेर त मैले दावा गर्दिनँ, किनभने यो दावा गर्ने विषय पनि होइन, किनभने ज्ञानको यति असीमित क्षेत्र छ कि मैले त एउटा अलिकति, तर मेरो जति योग्यता भएको, मैले जति साधना गरेको मान्छे चाहिँ अहिलेसम्म पशुपतिनाथमा भट्ट भएर कोही गएको छैन।
हो
कसैले शास्त्री गर्यो होला, कसैले आचार्य गर्यो होला, म त विद्यावारिधि गरेर, मेरो विद्यावारिधि त अब भारतको सांस्कृतिक राजधानीमा सबभन्दा 300-400 वर्ष पुरानो संस्थाले तपाईँको मलाई दिएको भनेर भनेपछि उनीहरूले त त्यतिकै काल्पनिक ढङ्गले त दिएनन्। अनि मैले चाहिँ अब म एउटा नेपालको कुनाबाट गएको मान्छे, उहाँ गएर सम्पूर्ण अध्ययन अनुसन्धान मलाई त त्यतिकै त दिएन होला, मसँग केही पात्रता तयार भयो होला नि त। त्यो मैले जुन प्रकारको दावा गर्छु, जुन प्रकारको मैले डिग्री हासिल गरेँ, जुन प्रकारको मैले साधना पद्धति अपनाएँ, त्यस्तो कठिन मार्गबाट गुज्रेको आएको मान्छे त अहिलेसम्म पशुपतिनाथमा भट्ट त भएको छैन। उनीहरूले पनि भएको छैन। किन भन्दाखेरि उनीहरूको योग्यता पारदर्शिता कसले हेर्ने त? भतिजालाई ल्याएर राखिदियो, फुपूको छोरालाई ल्याएर राखिदियो, सालीको छोरालाई ल्याएर राखिदियो, ऊ गयो, अथाह आम्दानी हुन्छ, पैसाको कुनै हिसाब किताब छैन, कहीँ दिनु पर्दैन, कर काटिँदैन, कसैले किन खाइस् भन्दैन।
छैन, कसैले हेर्ने होइन भन्दैन।
त्यस्तो ठाउँमा चाहिँ तर मार्ने ठाउँमा चाहिँ उनीहरू आएर बसेको छ। लाखौँ करोडौँ अरबौँ रुपियाँ चाहिँ उनीहरूले आफ्नो कार्यकालमा चाहिँ अपचलन गरेको छ, त्यस्तो ठाउँमा ल्याएर राख्दाखेरि त अब उनीहरूको पात्रता कति भन्दाखेरि अब अहिले यहाँ ब्याचलरको कुरा गरेको छ, शास्त्री तहको कुरा गरेको छ।
बल्ल
शास्त्री तहको कुरा त शास्त्री तह त म शास्त्रीबाट चाहिँ मैले जति अध्ययन गरेको छु त्यहाँ पुग्नलाई त 7-8 वर्ष लाग्छ।
हो नि त
भनेपछि त्यो योग्यताको हिसाबले, मेरो लगानीको हिसाबले, मेरो अनुभवको हिसाबले, फेरि मेरो अध्ययन अनुसन्धान जो छ नि त्यो चाहिँ बिल्कुल वैदिक विधि परम्परा अनुसार चाहिँ भएको। त उनीहरूले कसैले पनि त्यो चिजलाई मूल्याङ्कन गर्ने, त्यहाँ जाने, त्यो हिसाबले गर्ने देखेनन्। राजनीतिक र आर्थिकको चाहिँ त्यो भेट चढ्यो।
भयो, त्यसैका कारणले यो सबै भयो।
त्यसै कारण
अब यो
अब अहिले त यो नियमावली परिवर्तन गर्नुपर्छ। यो मेरो माग के छ भने पशुपति क्षेत्र विकास कोषले हामी भट्ट भएर निक्लिसकेपछि भारतीय भट्टलाई नै केन्द्रमा राखेर जो नियमावली बनाएको छ त्यो नेपालको संविधानको विरुद्धमा छ त्यो है। यो संविधानलाई यदि निरन्तरता दिने हो, यो व्यवस्थालाई निरन्तरता दिने हो भने यो नियमावलीलाई परिवर्तन गर्नुपर्छ। यो नियमावली परिवर्तन भएन भने यो संविधान चाहिँ खोक्रो हुन्छ, यो लागू भएको हुँदैन। जसले यो नियमावली बनाएको उसले देशको विरुद्धमा षड्यन्त्र गरेको छ, नेपालीको विरुद्धमा षड्यन्त्र गरेको छ, सनातन धर्म र संस्कृतिको विरुद्धमा उनीहरूले षड्यन्त्र गरेका छन्, परम्परागत मूल्य मान्यताको विरुद्धमा उनीहरूले षड्यन्त्र गरेका छन्, देशको विरुद्धमा षड्यन्त्र गरेका छन् भन्ने मलाई लाग्छ। यो नियमावली जसले लेखेर यस प्रकारका शब्दहरू त्यहाँ उल्लेख गरेको छ।
अब जस्तो हजुर त्यहाँबाट निस्किनको लागि बाध्य हुनुभयो, बनाइयो होइन, को को थिए विरोधमा चाहिँ, को को थिए थाहा पाउनुहुन्छ? दल को को लागे, त्यो वरिपरिको व्यक्तिहरू को को थिए, किन यसो गरे
अब म त त्यतिखेर त भित्र कसले के गर्यो भनेर भन्ने त होइन, किनभने मेरो त एउटा आचार संहिताभित्र म बाँधिएको छु।
थाहा पाइएन।
मैले त्यहाँ बोल्ने, पत्रकार सम्मेलन गर्ने, आफ्ना कुरा राख्ने कुरा हुँदैन, किनभने त्यो पशुपति क्षेत्र विकास कोष नै त्यसको मुख भएको हुनाले उनीहरूले जे गर्ने कुरा हुन्छ।
हो नि।
तर मैले पछि पाशुपत क्षेत्रबाट म बाहिर आइसकेपछि मैले जो रेकर्ड हेरेँ, पत्र पत्रिकाहरूमा जो न्युज निक्लेको छ त्यसका आधारमा काङ्ग्रेसको सम्पूर्ण शक्ति चाहिँ सडकमा टायर बाल्न भनेर निक्लेको थियो। अहिले जो राष्ट्रपति हुनुहुन्छ रामचन्द्र पौडेल, अनि पहिला पहिला रामचन्द्र पौडेलको नेतृत्वमा अनि रामशरण महत लगायत लगभग त्यहाँ जति सांसद हुनुहुन्थ्यो, गिरिजाप्रसाद कोइरालाहरू चाहिँ त्यसमा सहभागी भएको देखिएन, किनभने उहाँहरूलाई धर्मप्रति त्यति रुचि अनुराग पनि थिएन र उहाँहरू चाहिँ अब यति सानो विषयमा के जाने भन्ने भयो।
ए आफै रामचन्द्र पौडेल, राम
तर उहाँहरू आउनुभयो भने दोस्रो तहका मूल नेतृत्व, मूल जो कब्जा गरेर नेतृत्व कब्जा गरेर बसेको छ त्यहाँभन्दा जो बाहिरी जो समूहहरू छ दोस्रो तहको र सेकेन्ड दोस्रो तहको पनि मान्छेहरू चाहिँ त्यहाँ तपाईँको सडकमा टायर बाल्न भनेर आयो। काङ्ग्रेसको एउटा ठुलो समूह, उनीहरू पुरै पार्टीलाई नै उनीहरूले त्यसमा होमिदिए यो चिजलाई विरोध गर्नको लागि।
है है
अब एमालेको केन्द्रीय कमिटीले निर्णय गरेर तपाईँको भट्ट नियुक्ति चाहिँ हुनु हुँदैन, नेपाली भट्ट चाहिँ राख्नु हुँदैन भनेर एमालेको केन्द्रीय कमिटीले निर्णय गरेर माधव नेपालको नाममा वक्तव्य जारी गरेको छ।
राम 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 राम।
अब कमल थापा त्यतिखेर कमान्डर हुनुहुन्थ्यो राप्रपाको, त्यसै अब उहाँहरूले त्यसको आफ्नो निर्णय गरेर सडकमा जानुपर्छ, यो चिजलाई बदल गर्नुपर्छ भन्ने हिसाबमा उहाँहरू जानुभयो। त्यसका साथसाथै अब राजालाई पनि, ज्ञानेन्द्र राजालाई पनि अब यही विषयमा चाहिँ यिनीहरूलाई अलिकति न्याकमुक बनाउने हो कि भन्ने हिसाबमा उहाँले पनि जानु, उहाँहरूले पनि केही भ्रमित हुनुभयो होइन। भनेपछि अब पत्र पत्रिकाहरू लगभग लगभग माओवादीको कार्यकर्ता, अब यसको चाहिँ खानपिन पनि अशुद्ध, आचरण पनि अशुद्ध, अब प्रचण्डको म दाहाल भएको कारणले अब प्रचण्डको भतिजो होइन, यिनीहरूको पारिवारिक तपाईँको एउटै भएको भन्ने हिसाबमा यसलाई फेल गराउनको निम्ति चाहिँ मान्छे तपाईँको देशका विशेष गरेर सुरुमा, अब पछि त माओवादी पनि त्यसबाट चाहिँ पछि हट्यो, सुरुमा त माओवादीलाई छोडेर देशका सबै शक्तिहरू चाहिँ यो चिजलाई चाहिँ छिन्नभिन्न पार्नुपर्छ भनेर लागे।
ए
अब यसमा के छ भने विदेशीहरूको ठुलो प्रभाव, हाम्रो हैसियत के छ नेपालीहरूको देशमा, हामी जो पढे लेखेका, अध्ययन अनुसन्धान गरेका, हाम्रो देश, हाम्रो समाज, हाम्रो संस्कृति, हाम्रो भूगोल, हाम्रो साधना, हाम्रो इतिहास, हाम्रो परम्परा, हाम्रो मर्यादा, हाम्रो वेद भनेर जो हामीले गर्व गर्छौँ, ती मान्छेहरू कति कमजोर छन् देशमा भन्ने चाहिँ मैले त त्यहाँ पशुपतिनाथमा गइसकेपछि देशमा राष्ट्रपति भने के हुँदो रहेछ, प्रधानमन्त्री भने के हुँदो रहेछ, मन्त्रीमण्डल भने के हुँदो रहेछ, सरकार भने के हुँदो रहेछ, मैले सबैको हैसियत चाहिँ छामेर मैले चाहिँ बस ईश्वर रहेछ, जे रहेछ ईश्वर रहेछ, ईश्वरले बचाएको रहेछ, ईश्वरले कसैलाई प्रेरणा दिएर, कुनै शक्ति समूहहरूलाई प्रेरणा दिएर चाहिँ उसले चाहिँ यसलाई जोगाएको रहेछ, नत्र भने मान्छेले जोगाएको चाहिँ होइन रहेछ भन्ने चाहिँ मलाई अनुभूति भयो।
हो, आराध्य देव पशुपति भएको ठाउँ होइन भनिरहन्छौँ। कति कमजोर नै। होइन, कस्तो कुरा गर्नुभयो हजुरले। भनेपछि त मैले चाहिँ एउटा के पनि सुनेको थिएँ भने अंशुवर्माले चाहिँ आफै पूजा गर्नुहुन्थ्यो होइन, त्यो बेला मतलब नेपालीहरूले गर्दा रहेछन् नि त होइन। त्यसपछि चाहिँ बाट चाहिँ यो सुरु भएको भन्ने कतै पढेको थिएँ। अंशुवर्मा आफै पूजा गर्नुहुन्थ्यो पशुपति।
अब मैले पनि इतिहासको कुनै पानामा भेटाएको छु यो विषय। अंशुवर्मा राजाले चाहिँ आफै पशुपतिनाथको पूजा गर्थे, बिहान जान्थे उनी भन्ने चाहिँ मैले सुनेको। र अंशुवर्मा मात्र होइन, अरू राजाहरूले पनि गरे होलान् जसलाई अलिकति धर्मप्रति आस्था थियो, जो दुराचारमा लागेका छैनन् होइन, खराब खानपिनमा लागेका छैनन्, खराब संस्कारमा घुलमिलेका छैनन्, त्यस्ता व्यक्तिहरू अरूले पनि गरे होलान्। तर अंशुवर्माले चाहिँ गरे भन्ने कुरा छ। र त्यसका साथसाथै अब यसको लामो इतिहास अहिले जसरी तपाईँको चाहिँ यो सरकारले जस्तै त्यो जो गुठी हो नि, गुठी स्थापना गरिसकेपछि चाहिँ यसको महत्त्व बढ्यो। किन भन्दाखेरि जग्गा जमिन भयो,
ए आफ्नै धेरै टेरिटोरी पनि भयो।
त्यसको आम्दानी भयो। अब पशुपति क्षेत्र विकास कोषको नाममा अब अहिले कति छ त, अब हजुरहरूले पनि हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ, बीसौँ हजार रोपनी जग्गा।
छ अहिले।
अहिलेको जो एयरपोर्ट हो त्यो सबै पशुपति क्षेत्र विकास कोषकै जग्गा हो, सरकारले पनि दिँदैन त्यसमा। अब गुठी कहाँ कहाँ यसको गुठी छ भन्ने कुरा, अब त्यो जग्गा कसले खायो, कहाँ कहाँ के के छ भन्ने कुरा छैन। त्यो यो
कहाँ कहाँबाट कुन कुन स्रोतबाट जम्मा हुन्छ पशुपतिमा पैसा हो यो भनिदिनु न, के के स्रोतबाट पशुपतिमा पैसा जम्मा?
अब एउटा पशुपतिनाथ आम्दानी भनेको एउटा चाहिँ सरकारले दिन्छ,
ए सरकारले पनि दिन्छ।
सरकारले दिन्छ नि त।
कति दिन्छ के रहेछ
सरकारले अब कति दिन्छ त त्यो पशुपति क्षेत्र विकास कोषको आर्थिक शाखामा चाहिँ संस्कृति मन्त्रालय मार्फत त्यहाँ आउँछ, किनभने संस्कृति मन्त्रालयको अधीनमा पर्छ त्यो होइन, पशुपति क्षेत्र विकास कोष।
थाहा हुन्छ? ए छुट्टै।
अब त्यो त मैले सुनेको चाहिँ 14-15 करोड रुपियाँ त्यसको वार्षिक बजेट चाहिँ सरकारले दिन्छ भन्ने थियो। अब अहिले अलिकति घट्या छ बढाएको छ, त्यस्तैमा केही होला।
ओके, अर्को?
अनि त्यसको चाहिँ अर्को जमिनबाट आम्दानी हुन्छ, त्यसको जो जमिन छ नि, गुठीको जो जमिन छ नि, गुठीबाट चाहिँ गुठी होला जमिन होला त्यसको।
हो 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 हो, सटरहरू राख्यो होला के होला।
अब पहिला त उपत्यकामा खेतीपाती पनि प्रशस्त हुन्थ्यो, धान होइन, अरू अरू खाद्यान्नहरू पनि आउँथ्यो।
बाट पनि जम्मा हुन्थ्यो।
अब अहिले त जग्गा जमिनहरू त सबै घर घरेडीमा गएको छ, उत्पादनमा त छैन। अब उपत्यका बाहिर कहीँ छ भने छ, उपत्यकामा त त्यति यहाँ अब भक्तपुर साइडमा केही छ भने छ, काठमाडौँ साइडमा त त्यति खेतीपाती पशुपतिको जग्गामा त भएको देखिँदैन। अनि कर उठ्छ होला, जग्गाको कर उठ्छ होला गुठी मार्फत होइन। अनि दोस्रो भयो, तेस्रो जनताले चढाउने, भेटी चढाउने।
भेटी चढाउने।
चौथो विशेष।
भेटी कसरी कसरी आउँछ?
अब भेटी कसरी आउँछ भने
त्यहाँ चढाएको 5-10 रुपियाँले त त्यत्रो धेरै हुने होइन होला।
होइन, यस्तो हुन्छ, के हुन्छ भने हामीलाई पो 5-10 रुपियाँको कुरा छ त, नहुनेलाई पो 5-10 रुपियाँको कुरा छ त, हुने त लाखौँ चढाउँछ नि।
ए ऊ त पूजा गर्न आएको हुन्छ।
मैले एउटा उदाहरण दिएँ, उसले चाहिँ 100को गड्डी अनि कपडा अनि लोटा सामानहरू यति बल्ल बोकेर ऊ चाहिँ पशुपतिनाथको गेटमा पुग्यो।
अँ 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 अँ
पुगिसकेपछि अब त्यहाँ त भिड छ, लाइन छ।
अँ
अनि बाबा कता हुनुहुन्छ, बाबा कता हुनुहुन्छ भन्दा भन्दै ऊ त उसले त्यो भित्र हुर्या चढायो, भने आफ्नो समर्पण गर्यो भनौँ न त्यसलाई।
अँ
त्यो एउटा आध्यात्मिक भाषामा भन्दाखेरि त्यसले समर्पण गर्यो।
अँ उसले समर्पित गर्यो। ओके।
समर्पण गर्दाखेरि त्यो लाइनबाट कहाँ धकेलेर पुगिसक्यो। भनेपछि त चढाउने मान्छेले त चढाउँछ नि, जो जीवनमा एकचोटि पशुपतिनाथ जान पाए हुन्थ्यो भनेर भने उसले चढाइहाल्छ नि।
भन्नेहरू आउने।
म एउटा उदाहरण दिन्छु हजुरलाई। स्वर्गद्वारी भन्ने हाम्रो देशमा एउटा तीर्थ क्षेत्र छ, स्वर्गद्वारी महाप्रभुले विकास गर्नुभएको।
छ हो।
त्यहाँ म जाँदाखेरि चाहिँ एकजना गोन्डा भन्ने जिल्ला छ उत्तर प्रदेशमा, त्यहाँको 100 वर्षको हजुरआमालाई चाहिँ एउटा नातिले बोकेर लिएर जाँदो रहेछ।
ओके। स्वर्गद्वारी। ओके।
अनि मैले सोधेँ, बाटोघाटो पनि घोराइबाट हिँडेर लिएर गएको बोकेर, त्यतिखेर त बाटो थिएन, अहिले त अब अलिकति नजिक पनि यतापट्टि भिङ्ग्री प्युठानतिरबाट पनि दाङतिरबाट पनि बाटो गएको छ।
आम्मा।
पहिला त्यति बाटो थिएन, हिँडेर जानु पर्थ्यो, 12 घन्टा घोराइबाट जान लाग्थ्यो। अनि हजुरआमालाई बोकेर लिएर गएको छ। मैले बाटामा उसलाई चाहिँ सोधेँ, म पनि गएको हिँड्दै, अनि किन त बाबु यसरी हजुरआमालाई बोकेर लिएर गएको भनेको, हाम्रातिर चाहिँ स्वर्गद्वारी गएपछि मुक्ति पाइन्छ भन्ने छ। संसारका अरू कुनै पनि तीर्थ गए मुक्ति पाइँदैन, स्वर्गद्वारी गए मुक्ति पाइन्छ भने चाहिँ हजुरआमाको घिडघिडो भयो, मलाई एकचोटि स्वर्गद्वारी पुर्याइदिए भनेर भन्ने छ। अब त्यस्ता मान्छेहरू जसले जीवनमा प्रशस्त सम्पत्ति कमाएको छ, भगवान पशुपतिनाथप्रति अटुट आस्था छ, उसले त सर्वस्व दान पनि गर्न सक्छ नि।
त गर्छ।
अब कसैको सन्तति छैन होइन, कसले खान्छ कसले त्यो धन चाहिँ दुरुपयोग हुन्छ कि दुराचारमा पो जान्छ कि दुर्व्यसनमा पो जान्छ कि, लिएर गएर मन्दिरमा दियो भने त मन्दिरमा सदुपयोग होला नि भन्ने हिसाबमा जनताले दान गरेको एउटा त्यो एउटा सरकारी कोष भयो, सरकारले दिने, दोस्रो गुठीको आम्दानी भयो, तेस्रो जनताले चढाउने भयो, चौथो विशेष पूजा भयो।
भनेर हो, कत्रो अपेक्षा। भयो।
अब विशेष पूजा भनेको के भने अब हजुरको केही समस्या छ, भाकल छ, रोग व्याधि छ, या आध्यात्मिक उन्नतिको कुरा छ, परिवारको समृद्धिको कुरा छ, हजुरले एउटा सङ्कल्प गर्नुभयो कि म पशुपतिनाथमा गएर विशेष पूजा गर्छु भन्नुभयो, त्यहाँ विशेष पूजाको व्यवस्था छ त्यहाँ।
ए हरेक कति तिर्नुपर्छ?
त्यो विशेष पूजाको अब समस्या अनुसार, भाकल अनुसार, त्यसको उद्देश्य अनुसार त्यसको फरक फरक रेट छ फेरि।
भनेपछि 10, 15, 20 उँभो हुँदै जान्छ कि अझै महँगो?
त्यो चाहिँ लगभग लगभग पहिला त 1100बाट सुरु हुन्थ्यो, अहिले 2500 त्यस्तै 3000बाट कति सुरु छ, अनि त्यो चाहिँ 12 लाख 15 लाखसम्म जान्छ त्यो।
ए ए ए ए ओके। ए
अब त्यस्तो पूजा पनि त्यहाँ विशेष पूजा पनि हुन्छ, त्यसरी उठ्छ त्यो पैसा है।
हुन्छ, भनेपछि त्यसरी उठ्छ पैसा।
त्यो पैसा कति उठ्छ?
कति
अब आज 10 लाख उठ्यो, अब भोलि 10 लाख उठ्छै भन्ने छैन, फेरि भोलि 7 लाख पनि हुनसक्छ। अनि आज 10 लाख उठ्यो, भोलि चाहिँ 1 करोड पनि उठ्न सक्छ।
भनेपछि यस्तो जम्मा हुँदा मासिक चाहिँ कति हुन्छ केही टेरिटोरी?
दिनको 10 लाख रुपियाँ चाहिँ अहिले जम्मा भइरहेछ भन्ने मैले सुनेको छु। तर के छ भने त्यो पैसा पनि अब हामी जानुभन्दा अगाडि त सबै वर्षको 50-60 हजार रुपियाँ देखाउँथे, अब अहिले दिनको 10 लाख रुपियाँ आम्दानी हुने भनेर भनेको त पशुपतिको आम्दानी कति भइरहेछ भन्ने कुरो त्यसबाट थाहा हुन्छ। र त्यो पैसा पनि दलालहरू मार्फत सिधै भट्टहरूसँग सम्पर्क गरेर पूजा गर्ने परिपाटी अहिले पनि रोकिएको छैन। म कहाँ आएको सूचना अनुसार चाहिँ के हुन्छ भने जस्तै रसिद काटेर पूजा गर्यो, कुनै भक्तले आराध्य भगवान श्री पशुपतिनाथमा पूजा गर्यो भनेदेखि उसको आकाङ्क्षा चाहिँ के हुन्छ भने, उसको चाहना चाहिँ के हुन्छ भने उसको काम सिद्ध होस्।
छैन हो, यो कत्रो गलत। म रसिदै काट्दिनँ भन्न सक्यो।
त्यो पैसा कहाँ जान्छ?
उसलाई हो ध्यानै हुँदैन नि।
मन्दिरमा जान्छ कि भट्टले खान्छ कि बागमतीमा बग्छ कि, उसलाई त्यो चासो हुँदैन कि।
हो
भगवान कहाँ लिएर गएर समर्पित गरिदिए, दक्षिणा भेटी चढाइसकेपछि यो भेटी बच्चाले लिएर जान्छ कि बुढाले लिएर जान्छ कि भन्ने कुरा त्यसलाई हुँदैन। उसको धर्म थियो, उसको धर्म थियो, उसले कर्तव्य सम्झेर दान गर्यो मन्दिरमा।
चासो हुने पनि होइन, धर्मै हो उसको त्यो। हो।
त्यो मन्दिरमा दान गरिसकेपछि त्यो मन्दिरमा के हुन्छ भन्ने चाहिँ त्यो मन्दिरको व्यवस्थापकले बुझ्नुपर्ने कुरा हो, त्यो भक्तले बुझ्ने कुरा होइन त्यो। अनि
तर व्यवस्थापक अब होइन, उसलाई पैसा लिनु मात्रै भएपछि त उसले त
अब अहिले व्यवस्थापकको हजुरले कुरा गर्नुहुन्छ, अहिले केही दिन अगाडि चाहिँ पशुपतिको जो दानपेटिका हो, दानपेटिका चाहिँ पशुपति क्षेत्र विकास कोषकै कर्मचारी र पदाधिकारीहरूले दिनौँ दिनौँ लुटेर लिएर जाने चोरी घटना त्यस्तो देखिएको छ।
हो, म भिडियो हेर्दै थिएँ, हो चोरीको घटना। हो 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 हो
अनि अहिले चाहिँ के छ भने पशुपति क्षेत्र विकास कोषले अथवा अब अरू निकायहरूले पनि त्यसलाई चाहिँ त्यहाँ धर्म छ, त्यहाँ ईश्वर छ, त्यहाँ देशको आत्मा छ।
हो नि त,
भगवान भनेको त के हो भन्दाखेरि हाम्रो शरीरमा पनि भगवान छ, तपाईँको शरीरमा पनि भगवान छ।
जरुर।
उपनिषदको भनाइ अनुसार के भने आत्मानम रथिनम विद्धि शरीरम रथमेवतु भनेको छ। शरीर रथ हो, रथी चाहिँ यो भित्रको आत्मा हो भन्छ।
ईश्वर।
त्यस्तै तपाईँले गीतामा हेर्नुभयो, उपनिषदबाट गीतामा आउनुभयो भने यो शरीरलाई चाहिँ क्षेत्र भनेको छ। इदम शरीरम कौन्तेय क्षेत्रमित्य विधीयते एतद्यो वेत्तितं प्राहु क्षेत्रज्ञ इति तद्विद भनेको छ। क्षेत्रज्ञम चापि माम विद्धि सर्वक्षेत्रेषु, सम्पूर्ण प्राणीहरूमा मलाई तिमीले क्षेत्रज्ञ मान। क्षेत्रज्ञ मान भनेको भित्रपट्टिको जो प्राणतत्व हो, आत्मतत्व हो, त्यो स्वीकार गर भने क्षेत्र भनेको शरीर भयो, क्षेत्रज्ञ भनेको त्यो शरीरको सञ्चालक भयो। हाम्रो शरीर छ भने हाम्रो शरीरको प्रत्येक शरीरको सञ्चालक छ। अहिले हजुरले पुतलीको कुरा गर्नु, त्यो शरीरको सञ्चालक छ। यो सम्पूर्ण जो जीव जन्तुहरू छन्, असङ्ख्य जीव जन्तुहरू छन्, हरेकमा परमात्माको अंश चाहिँ जोडिएको छ। जब परमात्माको अंश उठ्छ त्यो परमात्माको अंशलाई शक्ति भनेर भन्यो होइन। त्यसबाट उठ्ने बित्तिकै त्यो शरीर भनेको शिव हो, शरीर भनेको शिव हो, जो चलायमान शरीर छ त्यो शिव हो। त्यसभित्र एउटा शक्ति हुन्छ, त्यो शक्ति निक्लिने बित्तिकै यो शरीर शिव के हुन्छ, शवमा परिणत हुन्छ।
त्यही त हामी अघि कुरा गर्दै थियौँ, आर्थिक सङ्कलन हुन्छ भनेपछि त अरबौँ पैसा जम्मा हुँदो रहेछ होइन? अहिले चाहिँ के त, अहिले चाहिँ के भट्टहरूलाई तलबमा राखिन्छ कि के छ?
पैसा जम्मा हुन्छ। अब अहिले भट्टहरूलाई तलबमा राखिन्छ।
यो पछि हो, हजुरको नियुक्ति पछि तयार भएको यो सबै है?
अब हो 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 हो, हामी त्यसैको लागि गएको। हामीले के गर्ने भने एउटा तपाईँको समावेशी ढङ्गले सम्पूर्ण वैदिक शाखाको, सम्पूर्ण वेद र वैदिक शाखाको प्रतिनिधित्व हुने गरी भगवानको आराधना गर्ने।
ए यहाँको मात्रै हुनुपर्छ भन्ने हुँदैन।
दोस्रो कुरा, पशुपतिनाथमा चढेको जो भेटीघाटी छ त्यो राज्य कोषमा जम्मा गर्ने, भट्टहरूले भण्डारीहरूले राज्य कोषबाट तलब खाने।
कति छ त अहिले तलब
अब अहिले तलब त यति नै छ भनेर चाहिँ ठ्याक्क भन्ने अवस्था छैन। मैले सुनेको अनुसार चाहिँ तपाईँको लगभग 25 लाख रुपियाँ भट्टको तलब पुग्छ मासिक।
मासिक?
किन कसरी भन्दाखेरि उसको तलब भयो, तलबका साथसाथै उसको अतिरिक्त पारिश्रमिकको व्यवस्था भयो, अतिरिक्त आउने भयो, ओभर क्रेडिट भन्छ नि, अतिरिक्त आउने भयो। त्यसपछि उसको साप्ताहिक छुट्टीको व्यवस्था होला, त्यो दिनको पनि उसको आउने भयो, उसको परिवारको आउने भयो, उसको आवासको आउने भयो, उसको आते जातेको आउने भयो, उसको चाडपर्वको आउने भयो, उसको बिरामी बिदाको आउने भयो। त्यसका साथसाथै दैनिक जो पूजा हुन्छ, पूजाको 36% उसको दक्षिणा भयो। जस्तै म एउटा उदाहरण दिउँ, आज 1 लाखको चाहिँ एउटा भट्टले पूजा गर्यो, 10 लाखको पूजा आयो पशुपतिनाथभित्र 10वटा, कुनै दिन 15 लाखको पनि आउन सक्छ, तर आज तपाईँको 10 उसको चाहिँ लाख लाखको 10वटा पूजा आयो भने त्यो दिनको चाहिँ 37% चाहिँ भट्टको दक्षिणामा गयो। भनेपछि अब 10 लाखको 37% 1 लाखको 37,000 रुपियाँ एउटा भट्टले दक्षिणा पायो भनेपछि उसले न्यूनतम अहिले भट्टले 25 लाख रुपियाँ महिनाको तलब खाइरहेको जस्तो लाग्छ
भनेपछि त वार्षिक झन्डै 3 करोड हुँदो रहेछ त अनि त्योभन्दा माथि।
मलाई। हुन्छ, त्यो त कम मैले भने त अस्ति महाशिवरात्रिको दिन एक दिनको भट्टको दक्षिणा चाहिँ 27 लाख रुपियाँ भयो भनेर भन्थे।
भनेपछि अरू को को हुन्छन् तलब खाने त्यहाँ
अब भण्डारीहरू हुन्छन्, भण्डारीहरूको पनि सायद 3-3.5 लाख रुपियाँ भण्डारीहरूको पनि तलब छ। अब भण्डारीहरूको चाहिँ जस्तै एकजनाले गर्यो भने अर्को महिना त्यसैको पालो नआउन सक्छ। त्यो एउटा भण्डारीहरूको कवल छ त्यहाँ, 4वटा तपाईँको मूल खानदानी छ, त्यो खानदानी अनुसार चाहिँ उनीहरूको त्यो रुटिङ हुन्छ त्यहाँ। त्यो एक खानदानको सकिसकेपछि अर्को खानदानको भयो, अर्को खान, जस्तै एउटा बाउको 4 भाइ छोरा, बाउले गर्थ्यो, बाउको 4 भाइ छोरा भयो, उसले गर्यो, अब उसका 4-4 भाइ भए भनेपछि त्यसरी त्यसरी त्यो 4वटा कवलमा त्यो विभाजित हुँदै विकसित हुँदै हुँदै शाखा प्रशाखाहरू विकसित भएको हुनाले त्यो सबैको पालो आउँछ। कसैको 2-3 महिना पनि पालो आउन सक्छ, कसैको 2-3 वर्षमा पनि पालो आउन सक्छ होइन। उही राणाहरूले चाहिँ तपाईँको कसरी पालो आउँछ सत्तामा भने जस्तै भण्डारीहरूको पनि त्यहाँ पूजामा सत्तामा त्यो तर मार्ने ठाउँमा पालो आउँछ। 3-3.5 लाख रुपियाँ उसले पनि खाइरह होला, कर्मचारीहरूले खान्छ होइन। अब त्यहाँ आम्दानी चाहिँ उही हात लगाएर सुन्ने नै होला अहिले मलाई लाग्छ त।
यसरी बाँडेर?
यसरी बाँडेर जसरी पनि त्यसलाई चाहिँ के भने त्यो आराध्य भगवान् पशुपतिनाथको मन्दिरबाट देशमा एउटा विशिष्ट विशिष्ट विश्वविद्यालयहरू सञ्चालन हुन सक्थ्यो है, ठुल्ठुला हस्पिटलहरू।
खासमा देशमा सङ्कट पर्दा हो, होइन त्यति मात्रै होइन नि, देश अहिले हेर्नु न हाम्रो 19 खर्बको होइन बजेट तयार गरेको छ, त्योभन्दा धेरै आर्थिक घाटामा छ होइन, त्योभन्दा धेरै आयात हुन्छ। यस्तो अवस्थामा त राज्यको ढुकुटीमा त्यो प्रयोग गरेर देश उक्सिन सक्थ्यो नि त।
अब आराध्य भगवान् श्री पशुपतिनाथको आम्दानीले विश्वविद्यालयहरू चल्न सक्थ्यो, अनि ठुल्ठुला हस्पिटलहरू चल्न सक्थ्यो फ्रीमै, जो आउँछ उपचार गर्छ जान्छ, ठुल्ठुला हस्पिटलहरू चल्न सक्थ्यो, अन्न क्षेत्रहरू चल्न सक्थ्यो कि पशुपतिनाथमा जो आउँछ उसले चाहिँ 56 व्यञ्जन खाएर जान्छ, उसलाई 24 घन्टा मान्छेले चाहिँ अब त्यसको जो रुट हुन्छ रुट अनुसार चाहिँ उसले खाने त्यो पनि व्यवस्था हुन सक्थ्यो।
हो नि, हो नि, हो नि, हो नि, उसलाई निःशुल्क खाना,
र त्यसका साथसाथै आज जो बागमतीको हविगत छ, सभ्यताको एउटा चाहिँ विशिष्ट चाहिँ बागमती सभ्यताको केन्द्रमै यो उपत्यकाको विकास भएको हो।
हो नि,
आज बागमतीको जो हविगत छ, बागमतीमा छेउछाउका नदीहरूलाई चाहिँ जोडेर पानी ल्याएर खानेपानी नुहाउने पानी बगाउन सकिन्थ्यो। आज चाहिँ गएर आचमन गर्दा पनि हात गनाउने अवस्था छ, नालीहरू बगेर आउँछ बागमतीमा होइन।
हो
पशुपतिनाथको केन्द्रमा त्यस्तो छ भनेदेखि उनीहरूले के पूजा गर्छ त्यहाँ होइन, पशुपति क्षेत्र विकास कोषले के गर्छ, सरकारले के गर्छ भन्ने कुरै होइन।
हो हो त हो। त्यहाँ किन पानी लिन आउनु होइन, बागमतीको पानी खान आउने हो, खासमा पानी लिएर जाने हो त्यो।
हामी 40 सालमा, 38-40 सालमा आउँदाखेरि बागमतीमा मजाले नुहाउन सकिन्थ्यो र बागमतीको पानी खाइन्थ्यो। हामीले बागमतीको पानी प्रयोग गर्नु पर्थ्यो।
खासमा पैसा त त्यसमा प्रयोग गर्नु हुनुपर्ने हो नि त।
मैले भने कि यो चाहिँ एउटा सामाजिक क्षेत्रमा जो अरू संसारका जो विशिष्ट मन्दिरहरू छन्, मन्दिरहरूको त यति आम्दानी उनीहरूले चाहिँ राखेका छन् कि त्यो आम्दानीबाट चाहिँ सरकारले ऋण लिन्छ।
अब अझै पनि हो हो नि, यो मक्का मदिनामा पनि त होइन, जे जे संसारभरि
अनि यही भारतमा तिरुपति मन्दिरहरूबाट चाहिँ सरकारले उनीहरूको यति पैसा उठिरहेछ त्यो मन्दिरमा, त्यो के कारणले उठिरहेछ भने त्यहाँको व्यवस्थापनलाई चाहिँ एउटा सिलसिलाबद्ध छ।
हो हो।
हाम्रो यहाँ व्यवस्थापन सिलसिलाबद्ध छैन, सबै भ्रष्टाचार छ।
त्यति मात्रै होइन नि गुरु, जस्तो अहिले त पशुपतिभित्रै पनि होइन मतलब क्रिस्चियनहरूको प्रचारहरू भइरहेको हुन्छ, यो पनि व्यवस्था छ। खासमा यो बाहिरको संस्कृति अथवा अवस्थितिप्रति ध्यान नदिने व्यक्ति प्रमुख भएका कारणले पनि हो नि त, किनभने उहाँलाई चासो पनि छैन नि त, उहाँ यो देशको पनि हुनु भएन, यो देशमा के बित्दैछ के आपत पर्दैछ उहाँलाई के को टाउको दुखाइ र, उहाँ त एउटा मूल भट्ट हुनुभयो, पैसा लिनुहुन्छ जानुहुन्छ, त्योभन्दा बाहेक त उहाँलाई के को टाउको दुखाइ, त्यसकारण पनि यत्रो धेरै
त्यो भट्ट भन्ने चाहिँ त्यहाँ केवल पुजारी मात्र होइन कि, पूजा गर्ने मात्र होइन कि, उसले एउटा भाव सम्प्रेषण पनि गर्ने केन्द्र हो के त्यो।
हो नि त।
त्यो भट्टको आचरणले
र त आराध्य देव त होइन, र त केन्द्र त देशकै विश्वकै सनातनीहरूकै केन्द्र र त हुने हो त। नभए त अब त्यहाँभित्रका दर्शनार्थीहरूको अरूकोमा होइन उनीहरूको भावसँग समर्पितै छैन, कनेक्सनै छैन भने किन भट्ट?
पाशुपत क्षेत्रमा देखिने सम्पूर्ण विकृतिहरूको स्रोत भनेको द्रविड भट्ट हो, द्रविड ब्राह्मण हो अहिले देखिएको, र उनीहरूका सेवक तपाईँको त्यहाँ नेवार भण्डारीहरू। त्यो म दावाका साथमा भन्न सक्छु। त्यहाँका सम्पूर्ण विकृतिहरू चाहिँ यिनीहरूले मलजल गरेका हुन्।
थर पनि कति अप्ठ्यारो, ए बिएस अडिगा हुनुहुँदो रहेछ अहिले होइन, कस्तो थर कहिले नसुनेको होइन नाम
अब नाम त हाम्रो त्यो अब हाम्रै नेपालमा पनि कतिका थरहरू नामहरू हामीले नसुनेको भने
होइन, र पनि साह्रै अप्ठ्यारो के। अब यो होइन को हुनुहुन्छ भन्ने पनि थाहा छैन, आजसम्म को को हुनुभयो नाम पनि कण्ठ छ, कसैलाई पनि थाहा छैन। यस्तो अचम्मको कुरा चाहिँ सायद यही हाम्रो हिन्दूहरूमा मात्रै हुन्छ होला सायद, तीमाथि हाम्रै पशुपति मात्रै
अब त्यहाँ एउटा आस्थाको जो विकास हुनुपर्ने हो नि, आस्थाको जो सञ्चार हुनुपर्ने हो, आस्थाको जो सम्प्रेषण हुनुपर्ने हो, त्यो चाहिँ भएको छैन। अब त्यहाँ साधना, उपासना, आराधना, पूजा, पवित्र भाव भन्दा पनि पैसा र राजनीति, त्यसले गर्दाखेरि के भयो भने समाज बरालियो क्या। पशुपतिनाथमा जे भइरहेछ त्यसको जो समाजमा जो आइरहेछ नि विकिरणहरू, त्यो विकिरणहरूले गर्दाखेरि समाज चाहिँ अलपत्र बनिरहेछ।
हो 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 हो। अब केन्द्रै त्यस्तो छ भनेपछि त अरू त हुने नै भयो नि।
धर्मस्थानहरूमा जुन प्रकारको भाव सम्प्रेषण हुनुपर्थ्यो, धर्मस्थानबाट जुन आध्यात्मिक चेतना जागृत हुनुपर्थ्यो, जुन सांस्कृतिक चेतनाको फैलाव हुनुपर्थ्यो,
हो, केन्द्रको रूपमा विकास हुनुपर्थ्यो त्यसले होइन, त्यहाँबाट सम्प्रेषण हुनुपर्थ्यो, आभा होइन, पोजिटिभ भाइब सबै थोक कुरा त्यो केन्द्र भएर गरिनु पर्थ्यो, त्यो हुन सकेको छैन।
सकेको। अब हामीभित्र पनि केही कमी कमजोरीहरू छ। हामीभित्र के कमी कमजोरी छ भने अब जस्तै यहाँको कोही नेता भयो, कोही पदाधिकारी, सरकारी पदाधिकारी भयो, ऊ पशुपतिनाथमा दर्शन गर्न जाँदैन, भारतमा गयो भने मन्दिर दर्शन गर्न जान्छ है, त्यो एउटा छ।
हो
दोस्रो, हाम्रा चिजहरूमा उनीहरू आफ्नो चिजमा जति कट्टर छन् नि, त्यति हाम्रा चिजमा हामीहरू कट्टर छैनन्। अब अहिले कतिपय मान्छेहरू के भन्छन् भन्दाखेरि, मैले प्रश्न गर्दाखेरि, ए भारतमा पनि त नेपाली पुजारीहरू छन् नि, पशुपतिनाथमा द्रविड पुजारी भयो भनेर किन विरोध गर्ने भनेर, तर कुरा नबुझेर, किन कुरा नबुझेर, एउटा चाहिँ जबरजस्ती उनीहरूबाट पालित पोषित भएर पनि कुरा गरिरहेछन्, अर्को चाहिँ विषयवस्तु थाहा नभएर पनि भ्रमित भएर विषय अज्ञानताले पनि त्यस्तो कुरा गरे।
हो के हुन्छ र कुन हो बोल्ने हो।
जस्तै एउटा उदाहरण दिन्छु म, भारतमा कुनै मन्दिरमा अब 10 जना 11 जना पुजारी राख्यो भनेदेखि उनीहरूले मन्दिरको आम्दानीको हिसाबले गर्दाखेरि विभिन्न भूगोलका जात जातिहरूसँग त्यो मन्दिरको कनेक्सन जोड्नको निम्ति उनीहरूले विज्ञापन त्यही अनुसार चाहिँ गर्छ। त्यो अनुसार गरिसकेपछि उनीहरूले अन्तर्वार्ता पनि कुन भूगोलबाट चाहिँ यहाँ आर्थिक चाहिँ तपाईँको विषय जोडिएको छ यो मन्दिरसँग भनेपछि नेपालसँग पनि जोडिएको छ यसको। जस्तै काशी विश्वनाथसँग जोडिएको होला अथवा केदारनाथसँग जोडिएको होला अथवा अरू कुनै जोडिएको होला भन्दाखेरि अब 10जना 12जना मान्छे राख्दाखेरि एकजना मान्छे यहाँ राखिदियो भनेर अनि ए भारतमा पुजारी छ नेपाल, हामी त यहाँ जानै पाउँदैन, यहाँ त सबै उनीहरूले कब्जा गरेर राखेको छ, यहाँ त विज्ञापन गरेर प्रतिस्पर्धा गरेर हामीले विभेद गरे होइन क्या।
हो, विश्वनाथकै कुरा गर्छौँ भनेर अनि हो नि त, हो हो
सरकारले विभेद त्यतिखेर म जतिखेर थिएँ, अब यतिखेर त मैले त्यसको जिम्मा लिने कुरो भएन, त्यतिखेर के भने हामीले विभेद भनेको यहाँ त केवल नेपाली मात्रै दर्शन गर्न जाँदैन नि त, दर्शन गर्न त भारतवर्षभरिका सनातन धर्मावलम्बीहरू अथवा आराध्य भगवान् श्री पशुपतिनाथप्रति आस्था भएका मान्छेहरू दर्शन गर्न आउँछन्।
हो नि त, हो नि, हो, हिन्दू बौद्ध जैन सबै भयो नि, आस्था राख्नेहरू सबैजना
त हामीले त भूगोलको जातिको विभेद गरेको होइन, हामीले त के भनेको भने तपाईँको यसमा चाहिँ पशुपतिनाथको पूजा चाहिँ ठिक ढङ्गले भएन। हाम्रो समाजको हाम्रो
परिपाटी अनुसार भएन, अनुसार भएन,
स्वभावलाई हेर्दाखेरि, किनभने आध्यात्मिक धार्मिक सांस्कृतिक जो भाव सम्प्रेषण हुनुपर्ने हो, मान्छेलाई जो तपाईँको जागृत हुनुपर्ने हो, मान्छे जिउँदो देखिनुपर्ने हो, त्यो जिउँदो त तपाईँको भित्रको चेतनाले देखिने हो नि त।
हो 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 हो
त्यो त शरीरले बाह्य आवरणले छालाले मात्रै देखिने त होइन, त्यो त भित्रपट्टि उसको जो चेतना छ, चेतनाको स्तर छ, उसको गुणधर्म छ, त्यसका आधारमा उसको वैशिष्ट्य देखिनु पर्ने हो।
हो हो हो।
त्यो चाहिँ कमजोर देखिएको छ, मान्छे बरालिएको छ, परावलम्बी छ, स्वाभिमान छैन, अध्ययन अनुसन्धानप्रति रुचि छैन, आफ्नो देश भूगोल भोलिको सन्ततिप्रति मान्छे जिम्मेवार छैन। के कारणले छैन भन्दाखेरि तपाईँको धर्मस्थानबाट जो भाव सम्प्रेषण हुनुपर्ने हो त्यो ठिक ढङ्गले भइरहेको छैन। त्यति मात्र होइन, नकारात्मक ढङ्गले त्यसको चाहिँ तपाईँको विकिरणहरू चाहिँ फैलिरहेको छ।
अब लगभग हामी कार्यक्रमको लगभगै अन्त्यमा आएका छौँ। हामीसँग केही छोटा शब्दहरू छन् र हजुरले शब्दैमा यसको आन्सर भनिदिनु भयो भने सुन्दर भयो, अथवा व्याख्या गरिदिनु भयो भने पनि केही भएन। लगभग यो अन्तिम अन्तिम जस्तै प्रश्न हो। शिव,
शिव भनेको शक्ति हो,
पशुपति,
पशुपति भनेको पशुहरूका मालिक हो, जीवहरूका मालिक हो।
शक्ति,
शक्ति भनेको त्यो अब त्यसलाई कसरी व्याख्या गर्ने त्यो शक्तिलाई भनेको शिवभित्रको विशिष्ट तत्त्व हो शक्ति भनेको।
ओके, महादेव,
प्राण तत्त्व भनेर भन्नु, प्राण तत्त्व हो, आत्मतत्त्व हो शक्ति भनेको।
ओके, महादेव,
महादेव भनेको देवाधिदेव, देवताहरूका पनि देवता, देवानाम देव महादेव।
शिवलिङ्ग,
शिवलिङ्ग भनेको शिव भनेको त अब ऊ भइहाल्यो होइन, सम्पूर्ण पृथ्वी नै मैले अघि भने। शिवलिङ्ग भनेको शिवको लिङ्ग हेर्दाखेरि, शब्दको हेर्दाखेरि शिवको लिङ्ग, तर त्यो कारणको रूपमा आछ।
ओके, रुद्राक्ष,
रुद्राक्ष भनेको रुद्रको आँखाबाट आँसुबाट आँसु झरेर अब शिव महापुराणको भनाइअनुसार है, रुद्राक्ष भनेको शिवको आँखाबाट आँसु चुइयो, त्यो आँसु चाहिँ तपाईँको रुद्राक्षको वृक्षको रूपमा परिणत भयो, त्यो फल्यो भनिन्छ।
रुद्राक्ष, ओके, नाथ,
नाथ भनेको एक प्रकारले अब मालिक भनेर भन्ने होइन, मालिक हो त्यो एउटा, त्यसले साधना पद्धतिको एउटा श्रृङ्खलालाई पनि दर्शाउँछ होइन। त्यसले एउटा विशिष्ट इतिहास, संस्कृति, दर्शन, त्यसका साथसाथै तपाईँको जीवन दर्शनका विविध आयामहरूलाई पनि त्यसले दर्शाउँछ। नाथ भनेको विशेष गरेर जो पूर्ण छ, पूर्ण छ, सत्य छ, जसलाई बोध भयो, जसले थाहा पायो।
ओके, ईशान।
ईशान भनेको एउटा दिशाको नाम पनि हो, ईश्वरको एउटा रूप पनि हो। ईशान सर्वविद्यानाम भूतानाम ईश्वर पर पुनातु सर्वदा चास्मान शब्द ब्रह्म तनु शिव भनेर भनेको छ। त्यो ईशान भनेको शिव हो, शब्द ब्रह्म हो, दिशाको हिसाबमा पूर्व र उत्तरको बीचको भूभाग हो र आराध्य भगवान श्री पशुपतिनाथको हेर्दाखेरि तपाईँको ऊर्ध्व क्षेत्र हो।
आजको लगभग कार्यक्रम सकियो। अन्तिममा मलाई चाहिँ एकदमै धेरै यो भएको, अब हामी यति लामो कुरा गऱ्यौँ, एउटा शिवको स्तोत्र, एकदम शक्तिशाली स्तोत्रबाट यो सकाउन जस्तो लाग्यो मलाई।
अब गिरीशको कृपा भयो भने घर चाहिँ स्वर्ग हुन्छ, अनि जो घमण्डी छ त्यो चाहिँ नम्र हुन्छ भन्ने एउटा छ।
ओके,
गेहं नाकति गर्वित प्रणमति स्त्री सङ्गमो मोक्षति द्वेषो मित्रति पातकं सुकृतति क्ष्मावल्लभो दासति मृत्युर्वैद्यति दूषणं सुगुणति त्वत्पादसंसेवना त्वां वन्दे भवभीतिभञ्जनकरीं गौरीं गिरीशप्रियां, गौरीं गिरीशप्रियां भूत्यालेपनभूषितप्रविलसन् नेत्राग्निदीपाङ्कुरः कण्ठे पन्नगपुष्पदामसुभगो गङ्गाजलैः पूरितः ईषत्ताम्रजटाग्रपल्लवयुतो न्यस्तो जगन्मण्डपे शम्भुर्मङ्गलकुम्भदाम् उपगतो भूयात् सतां श्रेयसे। भगवान शङ्करले सज्जनहरूको कल्याण गरून्। हर हर महादेव।
हर हर महादेव। प्रिय दर्शक, यही थियो आजको पोडकास्ट। म यो पोडकास्ट रेकर्ड गरेर यस अर्थमा खुसी छु कि हाम्रो इष्ट देवता आराध्य देव पशुपतिनाथ स्वयंको बारेमा बोल्न पाउँदाखेरि अथवा उहाँको विषयमा होइन नजिक रहेर यस वरपरका विषयमा बोल्न पाउँदा साँच्चै आनन्द फिल भएको छ, एकदम आनन्द महसुस भएको छ। हजुरहरूले पनि धेरै कुरा थाहा पाउनुभयो होला। म त यो धेरै जानकारै रहेन रहेछु, आज धेरै कुरा जानकारी भयो। यति लामो समय बसेर हामीलाई सुनिदिनु भयो। तपाईँहरूलाई यो धैर्यपूर्वक यति लामो समय बसेर सुन्न तपाईँहरूलाई प्रेरित गर्ने तपाईँहरूभित्र विराजमान सरस्वती मातालाई मेरो नमन। हजुरहरू सबैको दिन सुखमय रहोस्। लोका समस्ता सुखिनो भवन्तु। धन्यवाद।